पपुलेसन ग्रोथ हाम्रो सेभेन च्याप्टर भयो, यी कुराहरू अब हामीले डिस्कस गरिसकेका छौँ। ओके, त्यसपछि चाहिँ हाम्रो अहिले करेन्टली चाहिँ 7% of people living outside, जसमा चाहिँ मेल पर्सेन्टेज एकदम धेरै भयो। अनि त्यसपछि चाहिँ 1/3 of family member, तिनवटा फ्यामिली मेम्बरमध्ये एउटा फ्यामिली मेम्बर चाहिँ विदेश गएकै केसेस पनि छ। त्यसपछि चाहिँ हाम्रो डिसेबिलिटीको पर्सेन्टेज 2.2% भयो। लिट्रेसी रेट चाहिँ 76% छ, जसमा चाहिँ मेलको 83% छ, फिमेलको 69% छ। यो डेटा हामीले कहाँ एडअप गर्न सक्छौँ? यो डेटा हामीले एडअप गर्न सक्छौँ डिस्ट्रिब्युटिभ जस्टिस अफ रिसोर्सेसमा, डिस्प्यारिटीको केसेसमा चाहिँ हामीले एडअप गर्न सक्छौँ, जहाँ चाहिँ महिलाको लिट्रेसी रेट 70%को रेन्जमा छ र पुरुषको चाहिँ 83को रेन्जमा छ। झन् बागमतीमा चाहिँ 80+ रेन्जमा छ र मधेसमा चाहिँ it's stagger around 64, 65को रेन्जमा चाहिँ भएको छ। सो त्यहाँ डिस्प्यारिटीमा हामीले लेख्न सक्छौँ। So what are the characteristic of Nepal's population? So यो डेटाहरूलाई हामीले थपिदिने। एडिसनली चाहिँ हाम्रो डेमोग्राफिक डिभिडेन्ड धेरै भएको छ। Demographic dividend is a very important feature जुन हामी एन्सरहरूमा लेख्न सक्छौँ, जुन having working population at a 60% is itself a huge asset. सबै कन्ट्रीको आफ्नो आफ्नो एसेट होला, फिनान्सियल होला, कसैको इकोनोमिक होला, कसैको मिलिट्री स्ट्रेन्थ होला, कसैको डिप्लोमेटिक एसेट होला। For a country, developing countries like Nepal, having a such a large percentage of population, त्यो पनि 60-61 percentage, it's is a huge asset, किनभने यसले गर्दा चाहिँ इन्डस्ट्रियलाइजेसनलाई प्रमोट गर्छ। So that is demographic dividend, कि जुन डेमोग्राफी आफ्नो एडभान्टेजमा युज गर्नु, त्यसलाई रिसोर्सेसहरूमा परिचालनको लागि युज गर्नु। त्यसपछि growing number of senior citizen, gender inequality भयो, unmanaged migration, low life expectancy 71 percentage, यी कुराहरू बेसिक प्रब्लम, बेसिक स्ट्याटस छ नेपालको पपुलेसनको। अब क्वेसनहरू दुई टाइपको सोध्न सक्छ। एउटा यो च्याप्टरबाट एउटा सोध्न सक्छ कि नेपालको करेन्ट क्यारेक्टरिस्टिकहरू के छ, सो यो डेटाहरू हामीले हालिदिने, त्यसलाई एक्सप्लेन गरिदिने एउटा सोध्न सक्छ। अर्को सोध्न सक्छ कि ओभर the time चाहिँ why population has decreased, अर्को यो च्याप्टरबाट यो सोध्न सक्छ। यसमा चाहिँ हिस्ट्री के भयो, त्यो के भयो, के पनि सोध्दैन। र एकचोटि चाहिँ योभन्दा पहिला चाहिँ के सोधेको रहेछ भने नेसनल पोलिसी 2071को डेटाहरूको बारेमा सोधेको रहेछ। एन्ड I feel कि यो किन सोध्यो, किनभने त्यतिखेर भर्खर आएको थियो, त्यो चाहिँ 2071-72तिरै सोधेको क्वेसन हो, त्यही भएर त्यतिखेरको पोलिसी आएको हो। सो योचोटिमा इफ अब हामीले के ध्यान दिनुपर्छ कि अब त्यतिखेर लोकसेवा has a very trend of keeping recent केही कुराहरूलाई चाहिँ क्वेसनमा एड्रेस गर्ने। सो त्यो कुरा हामीले योचोटिमा क्वेसनहरू के के सोध्न सक्छ, जसरी अस्ति भर्खर इ गभर्नेन्समा चाहिँ साइबर नीति आएको छ है, साइबर नीति 2080 हो कि डेट चाहिँ म कन्फ्युज भएको, अस्ति भर्खर साइबर नीति आएको छ, त्यो सोध्न सक्छ। त्यसपछि चाहिँ अब क्लाइमेट चेन्जको पोलिसी 2076मा त्यो त्यति धेरै सोध्दैन। 1, 2, 3 सालभित्रको जुन पोलिसिजहरू छ त्यसले चाहिँ एटलिस्ट 2-3 डेटाहरू चाहिँ हामीले याद गर्ने, अब सबै याद गर्न सकिँदैन, let's be very honest. So दुई तिनवटा डेटाहरू चाहिँ सम्झिराख्ने है। र पपुलेसन ग्रोथ भयो भने पोजिटिभ एस्पेक्ट्सहरू के के हुन्छ त? अब पपुलेसन ग्रोथ भयो भने धेरै मान्छे भयो, मान्छे धेरै हुनु भनेको इकोनोमिक ग्रोथ पनि धेरै हुनु। त्यसपछि चाहिँ अब हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ entirely dependent, 50% of our economy is dependent on agriculture and remittances, त्यसको लागि पनि ह्युज पपुलेसन ग्रोथ हुनु भनेको, पपुलेसन हुनु भनेको that's a plus point. Resource utilization, skill इन्भेस्टमेन्टहरूमा पनि काम लाग्छ, कल्चरल डाइभर्सिटीलाई प्रमोट गर्छ। So these are some of the positive effects of population growth. जुन सस्टेनेबल डेभलपमेन्टल गोलहरू एचिभ गर्दाखेरि you can't achieve just by mere financial resources, by just technological resources. At some or other point you need human resources. त्यो सस्टेनेबल डेभलपमेन्ट गोललाई रियलाइज गर्नको लागि पनि population is essential, population growth is essential. But at the same time जहिले पपुलेसन ग्रोथ हुन्छ भने त्यसको डिमेरिट पनि छ नि त। डिमेरिट के छ भन्दाखेरि रिसोर्सेसको सर्टेज हुनु, रिसोर्सेसको सर्टेज मात्र नभइकन रिसोर्सेसमा कम्पिटिसन पनि हुनु, त्यसपछि ल्यान्ड अर्बनाइजेसनको अर्को समस्या हुनु, अनइम्प्लोइमेन्ट, अन्डर इम्प्लोइमेन्टको समस्या हुनु। अनइम्प्लोइमेन्ट त हामीलाई थाहा छ। अनइम्प्लोइमेन्ट भन्दै गर्दाखेरि जुन if I'm not wrong आइएलओले define गरेको हो कि 100 डेजसम्म चाहिँ if people is unwillingly to work, मतलब त्यसले काम खोज्छ, सरी अनविलिङली होइन, willingly to work but is not getting work. अब म एक वर्षदेखि लोकसेवाको तयारी गरिरहेको छु भने I can't consider myself as an unemployed, किनभने मैले रहरले जब छोडेको नि त। तर 100 दिन हुन पर्यो। र अन्डर इम्प्लोइमेन्ट भनेको कस्तो छ कि अब धेरै पपुलेसन भयो भने चाहिँ आफ्नो स्किलको आधारले काम नपाउनु।
कोही मान्छे मास्टर्स गरेको छ, के भन्छ, पिएचडी गरेको छ, त्यसले गएर सुब्बामा काम गर्नु, that's also example of under employment. Quality लाइफको रिडक्सन हुनु, पर क्यापिटा इन्कममा स्ट्रेस पर्नु र गभर्नेन्सलाई पनि च्यालेन्जेस हुनु, because managing such a huge population र with population comes diversity, cultural diversity, so त्यो पनि म्यानेज गर्नु र मल्टिपल पिपल इन्टरेक्ट हुँदाखेरि कन्फ्लिक्ट आउनु is very common, जुन हामीले ह्युमन रिलेसन थ्योरीमा पढ्यो नि त। कन्फ्लिक्टको तिनवटा एप्रोच छ, एउटा traditional approach, human relation approach र इन्टिग्रेटिभ एप्रोच। ह्युमन रिलेसन एप्रोचले के भनेको छ भन्दा कन्फ्लिक्ट आउनु is very common because human interaction हुन्छ। जहिले मल्टिपल ह्युमन आयो भने त फेरि त्यसलाई हामीले डाइरेक्टली एन्सर लेख्नुभन्दा पनि as per human relation theory conflict occurs because of multiple population yeah multiple human resource interaction, multiple human interaction भनेर लेख्न सक्छौँ। र सस्टेनेबल डेभलपमेन्टमा प्लस पोइन्ट पनि छ र नेगेटिभ पोइन्ट पनि छ। यो कुरा भयो ह्याम्पर the sustainable development. अब नेपालको केसमा पपुलेसन म्यानेजमेन्ट गर्न, पपुलेसन म्यानेजमेन्टको के के सल्युसन हुनसक्छ त? अब जुन पपुलेसन पोलिसी 2071मा अवलम्बन गरेको छ 20 वर्षको लागि, त्यसको इम्प्लिमेन्टेसनमा हामीले ध्यान दिन पर्यो। त्यसपछि चाहिँ फ्यामिली प्लानिङ सर्भिसेसहरूमा पनि फोकस गर्न पर्यो। Social and economic inclusion of youth to harness the potential of demographic dividend. अब यो डेमोग्राफिक डिभिडेन्ड जुन छ फेरि लामो समयसम्म हुँदैन नि त, त्यो हुने भनेको कहिलेसम्म भन्दा 2110सम्म हुन्छ। अब डाइरेक्टली यसरी नलेख्ने 2110सम्म हुन्छ भने एभिडेन्स सोज या आर्टिकल्सहरू सजेस्ट यसरी लेख्ने, डाइरेक्टली चाहिँ हामीले एसर्ट नगर्ने है। त्यसपछि चाहिँ addressing the challenge of के भन्छ migration and urbanization. Migration word felt so new for me, अहिले मिग्रेनसँग म जोड्न खोजिसकेको थिएँ। Okay, challenges and opportunity of migration. अहिले हाम्रो large number of people are migrating towards various segment of the globe. ग्लोबलाइजेसनले गर्दाखेरि migration has been very very easy अहिलेको टाइममा। र जहिले माइग्रेसन भयो भने तहिले जुन हाम्रो डेमोग्राफिक एकदम कमजोर भइदिन्छ र डेमोग्राफिक कमजोर हुनु भनेपछि एग्रिकल्चरमा इम्प्याक्ट पर्नु, डेभलपमेन्टलमा इम्प्याक्ट पर्नु, एन्ड एज अ रिजल्ट के भइरहेको छ, लेटेस्ट इम्पोर्टेन्ट पोलिसिजहरू के के हेर्ने छ पनि लिस्ट गरिदिनुहोस् है। मलाई खोज्न पर्ने हुन्छ है यो, I have really to find out. तिन चारवटा चाहिँ मैले लेखेको थिएँ, म खोजेर चाहिँ म भन्छु है। अहिले चाहिँ I'm sorry about that. हामीले कहाँबाट हेर्ने भने 2080मा हेर्ने, 81मा हेर्ने र 82मा हेर्ने, बस 3 सालको हेर्ने, किनभने 3 सालको च्याप्टरहरू कहाँ कहाँ जोड्न सकिन्छ भन्ने त्यो कुरा। र हेल्थ एन्ड सोसल प्रोटेक्सन सिस्टममा पनि अब ओभर the time के भइरहेछ, अघि लास्ट इयरको चाहिँ 116 अर्ब चाहिँ सोसल प्रोटेक्सनमै गइसक्यो नि त। 18 खर्बको बजेट छ, त्यसमा 1 खर्ब 16 अर्ब चाहिँ सोसल प्रोटेक्सनमा गइरहेको छ। सो ओभर the time जति जति यो पपुलेसन म्यानेजमेन्ट भएन भएन जुन कन्ट्रीको ह्युज रिसोर्सेस कहाँ गइदिन्छ, अनप्रोडक्टिभ सेक्टरमा गइदिन्छ। Improving the quality and availability of data अर्को कुरा भयो र integration of population and developmental agenda into the broader framework of sustainable development goal. र sustainable development goal is mostly misunderstood with के डेभलपमेन्टल एक्टिभिटिज एकदम राम्रो गर्ने, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने। नो, कुरामा त त्यो कुराभन्दा हामी बाहिर आउनु पर्यो। When you talk about sustainable development goal, you don't just talk about goal number 13 climate action, goal number 15 life on land भन्ने सर्टेन कुरामा त मात्र फोकस गर्दैन नि त। हामी कहाँ कहाँबाट फोकस गर्छौँ, हामी जेन्डर इक्वालिटीको पनि कुरा गर्छौँ 5 र 10मा, हामीले पोभर्टी र हङ्गरको कुरा पनि गर्छौँ फर्स्ट र सेकेन्डमा, हेल्थ, एजुकेसन हरेक एस्पेक्टमा सस्टेनेबल सिटी कस्तो हुनु पर्यो, वर्क कस्तो हुनु पर्यो, त्यसपछि चाहिँ इन्भाइरोमेन्टको कुरा गर्छौँ, पार्टनरसिप कोलाबोरेसनको कुरा गर्छौँ, जस्टिसको कुरा गर्छौँ। सो सस्टेनेबल गोल डेभलपमेन्ट गोलले नै भनेको छ नि त, 1 देखि 17ले हरेक कुराले भनेको छ कि मल्टिपल डाइमेन्सनमा कभर गर्नको लागि। सो यो यस्तो टपिक हो सस्टेनेबल डेभलपमेन्ट गोल कि पोइन्ट वाइज जहाँ पनि मेन्सन गर्न सकिन्छ। र पपुलेसन रिलेटेड हाम्रो के पोलिसी छ त, हाम्रो स्टेट पोलिसीमा चाहिँ बेसिक निड अफ सिटिजनमा के के पोलिसी छ भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी बढाउने by various measure, reducing maternal mortality rate, infant mortality rate and family प्लानिङबाट। त्यसपछि अनम्यानेज सेटलमेन्टहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, सल्भ गर्नुपर्ने हुन्छ। These are mention in the state policy. र लिगल प्रोभिजनहरूमा अब यो चाहिँ सोध्दैन, I'm very sure about this, त्यसको लागि यो डेटा not important, just नाम चाहिँ इम्पोर्टेन्ट राख्नु पऱ्यो किनभने यो 20 सालको स्ट्राटेजी छ, 2090सम्मको स्ट्राटेजी छ, त्यही भएर चाहिँ नाम चाहिँ सम्झिन पऱ्यो। र त्यसपछि चाहिँ national population council chaired by prime minister himself, ministry of health and population 16 periodic plan र बजेटले पनि भेरियस पपुलेसन मेजर्सहरूको बारेमा, अब जसरी युवाहरू विदेशबाट फर्किरहेछ भने तिनीहरूको रिइन्टिग्रेसनको प्रोग्राम्सहरू बजेटमा मेन्सन भएको छ। त्यसपछि various programs and activities at municipality and rural, स्थानीय तहको प्रोग्राम्सहरू, खेर यिनीहरू पोट्याटो पोइन्ट्सहरू भयो, यिनीहरू जता पनि मेन्सन गर्न सकिन्छ। ओके, त्यसपछि चाहिँ अर्को कुरा आउँछ, सेटलमेन्टको कुरा आउँछ। सेटलमेन्टको एउटा बेसिक डेफिनेसन जुन हुन्छ, नेपालीमा के भन्छ सेटलमेन्टलाई? स्थानान्तरण हो कि सेटलमेन्टलाई नेपालीमा के भन्छ? If anyone knows, please comment. Okay, whatever, मेरो नेपाली is very very कमजोर। स्थान बसाइसराई, बसाइसराई भन्छ। Yes, I remembered, settlement is बसाइसराई। बसाइसराई माइग्रेसनलाई फेरि के भन्छ होला हौ? Does anyone knows what the settlement in Nepali means? बसाइसराई। Okay, whatever. Settlement एउटा basic concept, when you talk about settlement, settlement is about कि कुनै पनि ठाउँमा मान्छे काम गरिरहेको छ, बसिरहेको छ, that's settlement. And settlement can be from a very small area, एउटा सानो फ्यामिलीहरूको बिचदेखि, एउटा ग्रुप अफ फ्यामिलीजदेखि एउटा whole metropolitan. Metropolitan is the largest area of human settlement, मतलब एउटा लार्ज एरियासम्म ह्युमन सेटलमेन्ट फैलिएको छ भन्ने कुरा मेट्रोपोलिटनले के भन्छ, रिफ्लेक्ट गर्छ। र नेपालको केसमा चाहिँ सेटलमेन्ट कस्तो छ भन्दा it is scattered in hilly and Himalayan region and dense in Terai region. यसलाई सपोर्ट गर्नको लागि हामीले पपुलेसन डेन्सिटीबाट पनि हामीले त्यो गर्न सक्छौँ। सो बेसिकली जुन settlement of population is like where people live, they work है, एन्ड it can various एरियाको सेटलमेन्ट भेरियस हुनसक्छ। काठमाडौँको सेटलमेन्ट एउटा टाइपको हुनसक्छ, एउटा फिचरको हुनसक्छ, भक्तपुरको एउटा हुनसक्छ, काभ्रेको एउटा हुनसक्छ, हेटौडाको एउटा हुनसक्छ। सो भेरियस एरियाको सेटलमेन्ट के हुनसक्छ, भेरियस हुनसक्छ। र सेटलमेन्टलाई एफेक्ट गर्ने factor affecting settlement and migration दुइटैको same point छ, त्यही भएर like you don't need to mug up differently. दुइटै माइग्रेसन गर्नु पनि र सेटलमेन्ट गर्नु पनि एउटै कुराहरू छ। के छ भन्दाखेरि रिसोर्सेस कस्तो छ, जियोग्राफी कस्तो छ, त्यसपछि ल्यान्डको कतिको युज फर्टाइल छ, युजेबल ल्यान्ड कतिको छ, डिजास्टर कति कम भएको छ सो that life liberty प्रोपर्टीहरू चाहिँ प्रोटेक्टेड रहोस्, कनेक्टिभिटी कतिको छ, त्यसपछि स्टिपनेस कतिको छ। भ्याली is very most, नेपालको भेरियस भ्यालिजहरू छ, उदयपुर भयो, त्यसपछि काठमाडौँ भ्याली भयो, दाङ भयो, पोखरा भ्याली भयो। So valleys are more suitable नि त, किनभने त्यहाँको फर्टाइल ल्यान्ड छ, त्यहाँ वाटर रिसोर्सेसको रिटेन्सन हुन्छ, त्यहाँ धेरै स्टिपनेस देखिँदैन। सो त्यहाँ तिनीहरूको सेटलमेन्ट बढी सेटलमेन्ट फेभर गर्छ। एडिसनली एडमिनिस्ट्रेटिभ वाइज चाहिँ सेटलमेन्टलाई इम्प्याक्ट गर्ने के के छ भन्दाखेरि पब्लिक सर्भिस डेलिभरी, क्लाइमेट चेन्जको इम्प्याक्ट कति कम छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी कति छ। So these are the factors affecting settlement and these are also the factor affecting migration, चाहिँ हामी पछि पढ्छौँ। अब डेटा वाइज चाहिँ let's data wise चाहिँ सेटलमेन्ट भनेपछि पपुलेसनकै डेटा भयो। जसरी 53% तराईमा बसिरहेका छन्, 40% चाहिँ पहाडमा बसिरहेको छन् र अराउन्ड 7% चाहिँ माउन्टेनमा बसिरहेको छन्। जियोग्राफिकली हाम्रो सेटलमेन्ट यस्तो छ। त्यसपछि चाहिँ प्रदेश वाइज if data याद छ भने फाइन, याद छैन भने पनि it's all right. 20%, 20.97% चाहिँ बागमतीमा बसिरहेको छ, करिब 4% चाहिँ कर्णालीमा। एक्सट्रिमहरू चाहिँ याद गर्ने and we can justify our saying. त्यसपछि चाहिँ अब नेपालको सेटलमेन्ट प्याटर्नमा प्रब्लम के देखेको छ त? नेपालको सेटलमेन्ट प्याटर्नमा प्रब्लम के छ भन्दाखेरि फर्स्ट कुरा जुन इन्फ्रास्ट्रक्चर प्लानिङ कम छ, सेटलमेन्ट रिलेटेड जुन अर्बनाइजेसन प्लानिङहरू छ त्यो चाहिँ कम भएको देखिन्छ। त्यसपछि चाहिँ इन्फ्रास्ट्रक्चरको कमी भयो, agriculture land has been slowly converted into housing area. अब यसको इक्जाम्पल्सहरू दिन पर्दाखेरि हामी भक्तपुरको इक्जाम्पल एकदम प्राइम इक्जाम्पल छ, where large land was पहिला एग्रिकल्चरको लागि, अहिले चाहिँ स्लोली डेभलपमेन्टल एक्टिभिटिजहरू कन्स्ट्रक्ट भइरहेको छ। पुवर कम्प्लायन्सेस टु स्ट्यान्डर्ड। अब सेटलमेन्टको कुरा गर्दाखेरि चाहिँ एउटा यो पनि ध्यान दिनु पऱ्यो कि जुन ओभरअल the settlement practice जुन छ अर्बनाइजेसनसँग क्लोजली एसोसिएटेड छ, but urbanization is more like कि रुरलको एरिया चाहिँ मान्छेहरू चाहिँ सहरतिर जानु, सेटलमेन्ट भनेपछि कहीँ पनि हुनसक्छ। इफ कुनै कोही मान्छे यदि ग्रुप अफ मान्छे माउन्ट एभरेस्टको टुप्पोमा बसेर घर बनाइरहेछ, त्यहाँ काम गरिरहेछ भने that's also settlement.
त्यसपछि चाहिँ encroachment of public land, unplanned urbanization, earthquake resistance structure and बिल्डिङको मेजर्सहरू नराख्नु, त्यसपछि कलेक्टिभ सेटलमेन्ट प्र्याक्टिस भन्दा पनि इन्डिभिजुअल सेटलमेन्ट बढी भएको देखिन्छ र जोनिङ ल छैन, जसले जोनिङ लले गर्दाखेरि जुन ल्यान्डको क्याटेगोरीहरू जुन छ, यो फरेस्ट एरियाको ल्यान्ड भयो, एग्रिकल्चरल ल्यान्ड भयो, त्यो ल्यान्डको कमी भएको कारण नेपालको चाहिँ सेटलमेन्ट प्रब्लम यी कुराहरू छ। अब यसको सल्युसनहरू के के हुनसक्छ त? सबभन्दा पहिला सल्युसन के हुनसक्छ भन्दाखेरि जोनिङ ललाई फेरि पनि इम्प्लिमेन्ट गर्नु पर्यो। कुन ठाउँमा घर बनाउन पाउने, कुन ठाउँमा खेतीको लागि राख्ने, कुन ठाउँमा चाहिँ वनलाई राख्ने, वनलाई पनि इभन खेती। अब प्रब्लम के भइरहेको छ भने एग्रिकल्चर ल्यान्ड, अब एग्रिकल्चर ल्यान्ड is easily, मतलब एग्रिकल्चर ल्यान्डमा चाहिँ घर बनाउन सकिरहेछ। सो ह्युमन ल्यान्ड के भन्छ, कन्स्ट्रक्सन एग्रिकल्चर ल्यान्डमा हुन्छ र अब एग्रिकल्चरमा डेफिसिएट भयो भने त्यसले के गर्छ, फरेस्टलाई क्लियर गर्छ। सो यो त्यसको लागि चाहिँ हामीले जोनिङ ल क्ल्यारिटी हुनु पर्यो, कुन ठाउँमा कस्तो त्यो डेभलपमेन्टल प्लानिङ गर्नु पर्यो, कुन ठाउँमा सेटलमेन्ट कस्तो हुनु पर्यो, त्यसको लागि चाहिँ zoning law is very essential. अब स्क्याटर्ड हाउसिङ प्र्याक्टिसलाई कम्प्याक्ट र म्यानेज गर्ने, त्यसपछि चाहिँ स्पेसली फर्टाइल ल्यान्ड्सहरू जहाँ चाहिँ एग्रिकल्चर प्रोडक्टिभिटी हाई हुन्छ त्यस्तो केसेसमा चाहिँ हामीले के भन्छ सेटलमेन्ट डिस्करेज गर्न पर्ने हुन्छ। बिल्डिङ कोड्स, नेपालको बिल्डिङ कोड कति छ अहिले? एनबिसी 2055, नेसनल बिल्डिङ कोड 2055, त्यसलाई स्ट्रिक्ट फलो गर्नु पर्यो। त्यसपछि चाहिँ सेटलमेन्टको ओभर the time हामीले सस्टेनेबल सेटलमेन्टमा बढी ध्यान दिनु पर्यो, अर्थक्वेक रेजिलिएन्ट स्ट्रक्चरहरूतिर ध्यान दिनु पर्यो। सो यी कुराहरू चाहिँ समस्याहरू छ, समस्या भयो र एडिसनली समाधानहरू भयो सेटलमेन्ट रिलेटेड। र हामीले क्वेसन सोध्ने भनेकै यही हो कि मतलब नेपालको सेटलमेन्टको समस्याहरू के छ र समाधानहरू, पोलिसिजहरू के के गर्न सकिन्छ भन्ने कुराहरू सल्युसन सोध्न सक्छ। र त्यसको लागि चाहिँ स्टेटको पनि अलिकता रोल हुनसक्छ। स्टेटको रोल के हुनसक्छ भन्दाखेरि अब मल्टी फ्यामिली हाउसिङ जुन कन्सेप्ट जुन छ, धेरै परिवारहरूको एउटै ठाउँमा जुन अपार्टमेन्टहरू कन्सेप्ट भयो, जहाँ लार्ज पिपल are मतलब इन्टिग्रेटेड एउटा सोसाइटीमा, कलोनीमा, त्यस्तो खालको कन्सेप्टहरू चाहिँ स्टेटले अब एट्र्याक्ट गर्नु पर्यो। यत्तिकै त आउँदैन नि त, त्यसको लागि चाहिँ इन्सेन्टिभ दिनु पर्यो। जसरी एसइजेड भयो, एसइजेड भनेपछि स्पेसल इकोनोमिक जोन, यस्तोमा चाहिँ स्टेटले इन्सेन्टिभ दिएको छ नि त कि सोसियल के भन्छ स्पेसल इकोनोमिक जोनमा स्टेटले इन्सेन्टिभ दिएको छ नि त, यत्रो वर्षसम्म जमिनमा यत्रो कर्जा लाउन ट्याक्स तिर्न पर्दैन, या सर्टेन जमिनको लिजमा चाहिँ हामी यति वर्षसम्म छुट दिन्छौँ, या यति रुपियाँको 20 रुपियाँको दरबाट चाहिँ 5 रुपियाँ दर घटाएको छ। सो यस्तो इन्सेन्टिभहरू दिँदाखेरि पो एट्र्याक्ट भयो नि त एसइजेडहरू। त्यही भएर SEZ is very important concept इन्डस्ट्रीको कन्सेप्टमा। त्यस्तै कन्सेप्ट एसइजेड मोडल हाउसिङको मोडलमा पनि हामीले गभर्मेन्टले ल्याउन सक्यो भने मानौँ न 5 वर्षसम्म यो एरिया मात्र घर बनायो भने हामीले डिस्काउन्ट दिन्छौँ, हामीले ट्याक्स लाग्दैन, त्यस्तो त्यस्तो इनिसिएटिभहरू ल्यायो भने चाहिँ यो settlement practice would be more के भन्छ सस्टेनेबल। एन्ड त्यसपछि आउँछ माइग्रेसन। माइग्रेसन भनेको के हो? माइग्रेसन is simply एकदम माइग्रेसनको त्यस्तो core hard and fast definition छैन। Migration is just movement of person from one place to another place. Multiple कारण हुनसक्छ। कारण के के हुनसक्छ? बिएको लागि हुनसक्छ, एजुकेसनको लागि हुनसक्छ, जबको लागि हुनसक्छ, समटाइम आफूले चाहेर पनि मतलब अनफोर्स्ड माइग्रेसन पनि हुनसक्छ। सो माइग्रेसनको nature over the time various हुनसक्छ। एउटा त इन्टरनल आफ्नै देशभित्र, most of the our migration internal migration छ। त्यसपछि एक्सटर्नल माइग्रेसन अर्काको देशमा, भोलिन्टरी आफ्नो इच्छाले, फोर्स्ड भनेपछि रहर नभई भई पनि जान पर्ने हुन्छ, डिजास्टरले होस् कि कन्फ्लिक्टले होस्। टेम्पोररी माइग्रेसन र पर्मानेन्ट माइग्रेसन। जसरी म आफ्नो घरबाट सर्टेन कामको लागि सर्टेन इयर्सको लागि आएको छु भने टेम्पोररी माइग्रेसन भयो, अनि पर्मानेन्ट माइग्रेसन भनेपछि लङ टर्म ड्युरेसनको लागि हुनसक्छ। कोही मान्छे पढ्न गयो भने that's a temporary migration. अब कोही मान्छे त्यहीँ सेटलमेन्ट भइदियो या इभन त्यहीँको एसाइलम सिक गरिसक्यो, त्यहीँको सिटिजनसिप लिइसक्यो, ग्रिन कार्ड पिआरहरू होल्डरहरू भइसक्यो भने that's a permanent migration. So माइग्रेसनको त्यस्तो ब्रोड त्यो क्याटेगोराइजेसन छैन कि यही दुईवटा टाइप छ भने, on the basis of nature, कस्तो खालको नेचर छ, प्लेसको हिसाबले यो दुइटा भयो, रहरको हिसाबले यो दुइटा भयो, ड्युरेसनको हिसाबले यो दुइटा भयो। सो डिफ्रेन्ट प्यारामिटरमा चाहिँ माइग्रेसनलाई क्याटेगोराइज गरेको छ। र फ्याक्टर्स अफ माइग्रेसन, माइग्रेसनको फ्याक्टर्सहरू के के छ त? अब माइग्रेसन अब मानौँ न कोही मान्छे ए मान्छे भयो, म भएँ है, म if Germany गयो भने के कारण हुनसक्छ जर्मनी जानको, त्यसरी सोच्ने। दुईवटा कारण छ, एउटा पुस फ्याक्टर अर्को पुल फ्याक्टर। पुस फ्याक्टर भनेपछि यहाँबाट म किन भाग्न खोज्दैछु भनेपछि त्यहाँ चाहिँ ओरिजिन कन्ट्रीको समस्याहरू लेख्ने। त्यस्तो केसमा के के हुनसक्छ पोसिबल कारणहरू? वार एन्ड कन्फ्लिक्ट हुनसक्छ, अनइम्प्लोइमेन्ट हुनसक्छ, फ्रिक्वेन्सी अफ डिजास्टर एकदम बढी भएको हुनसक्छ, पोलिटिकल अनरेस्ट हुनसक्छ, सर्भिसेसहरूको कमी हुनसक्छ, त्यसपछि रिसोर्सेस स्कार्सिटी, कम्पिटिसन हुनसक्छ, लज, इभन ल पनि राम्रो छैन भने कुनै ठाउँमा, जसरी इन्डियाबाट huge mass of people, huge जो एकदम धनी मान्छे छ, they are shifting to UK, Dubai, किनभने त्यहाँको लिगल त्यस्तो स्ट्रङ छैन नि त। So these are some of the push factor जहाँबाट मान्छे जान्छ अर्को देशमा। पुल फ्याक्टर भनेपछि म कुनै देशमा गएँ, म अस्ट्रेलियामा किन एट्र्याक्ट भयो त? त्यहाँको फेसिलिटिजहरू हेरेर, त्यहाँको इकोनोमिक अपर्च्युनिटी, आफ्नो ग्रोथ भयो, क्वालिटी अफ लाइफ भयो, त्यहाँको राम्रो वातावरण भयो, ती कुराहरू हेरेर चाहिँ म त्यहाँको इन्भाइरोमेन्टप्रति एट्र्याक्टेड भयो। कल्चरल डाइभर्सिटी हुनसक्छ, सिक्योरिटी हुनसक्छ। So these are some of the pull factor of the migration. र त्यसपछि अर्को क्वेसन फ्रिक्वेन्ट बेसिसमा सोधिरहेको छ कि what are the effect of migration? So effect of माइग्रेसनको simply हामीले के गर्ने, चारवटा डोमेन बनाउने, चारवटा क्वाड्रेन्ट बनाउने। यो चाहिँ ओरिजिनमा, त्यसपछि यो चाहिँ डेस्टिनेसनमा। मानौ कोही मान्छे ओरिजिनबाट गयो, माइग्रेट गर्यो भने त्यो ओरिजिनमा के के पोजिटिभ हुनसक्छ र त्यहाँको के के नेगेटिभ हुनसक्छ, र डेस्टिनेसनमा के के पोजिटिभ हुनसक्छ र डेस्टिनेसनमा के के नेगेटिभ हुनसक्छ। सो यो दुईटा पोइन्टहरू सिमिलर हुन्छ र यो दुईटा पोइन्ट सिमिलर हुन्छ। कसरी हुन्छ, let's see. अब ओरिजिनमा के के भयो, मानौँ मान्छे माइग्रेट गर्यो भने त्यहाँको त्यो एरियाको काभ्रेबाट कोही मान्छे अस्ट्रेलिया गयो भने काभ्रेमा के के समस्या समाधान हुन सक्छ? त्यहाँको अनइम्प्लोइमेन्ट सल्भ हुने भयो, त्यसपछि अस्ट्रेलियाबाट रेमिटेन्स आउँछ, त्यसपछि डायस्पोरा नेटवर्क बढ्छ, नेपालीहरूको डायस्पोराहरू over the world अब ओभर the time बढ्दै गएको छ। त्यसपछि त्यहाँबाट इनोभेसन स्किल नलेजहरू सिकेर यहाँ चाहिँ युज गर्न सकिन्छ। त्यसको मान्छेको व्यक्तिगत डेभलपमेन्टहरू पनि हुने भयो। बाहिर जुन त्यो लोकल एरियामा चाहिँ नहुन नि सक्थ्यो, तर काभ्रेको पनि त जहिले फाइदा हुन्छ भन्ने त छैन नि त। घाटा के भयो भन्दाखेरि ब्रेन ड्रेन, ट्याक्स रेभेन्यू, म यहाँ काम गरे भए चाहिँ मैले यहाँको लोकललाई, यहाँको एडमिनिस्ट्रेसनलाई ट्याक्स तिर्थेँ होला। फ्यामिली सेपरेट भयो, त्यसले गर्दाखेरि साइकोलोजिकल इम्प्याक्ट पनि पर्न जान्छ, फ्यामिली रियुनिफिकेसनमा एउटा समस्या आइदिन सक्छ। जेन्डर इम्ब्यालेन्स, किनभने most of our migration, 80 to 85% of our migration male oriented migration छ। त्यसले गर्दा जुन समाजमा चाहिँ फिमेलको रेसियो ओभर the time बढ्दै गइरहेको छ। र डेमोग्राफीमा जहिले पनि ब्यालेन्स्ड स्टेट is preferred है। त्यसपछि चाहिँ पोलिटिकल मार्जिनलाइजेसन, भोटिङ पर्सेन्टेजहरू घट्ने भयो नि त, किनभने माइग्रेसन गर्ने भनेकै वर्किङ पपुलेसनले गर्ने हो र वर्किङ पपुलेसन नै माइग्रेट भइरहेको छ भने त्यो कुरा चाहिँ रिफ्लेक्ट हुन्छ केमा, भोट ब्याङ्कमा रिफ्लेक्ट हुन्छ। किनभने अब large number of old age पिपलले vote गरिरहेको छ भने तिनीहरूको जुन एउटा मेन्टालिटी छ, अब जति जे भने पनि बुढापाकाहरूले काङ्ग्रेस र एमालेलाई नै भोट दिन्छ, even they do worst of worst, they will follow that trend. त त्यस्तो कन्सियसनेस त हुँदैन नि त ओभर the time as भइसकेपछि। सो ती कुराहरूले भोटिङ प्याटर्नमा पनि इम्प्याक्ट गर्ने गर्दछ। अब एउटा मान्छे, म मान्छे कहाँबाट गएको छु, काभ्रेदेखि अस्ट्रेलिया गएको छु। Let's forget Kavre. अब अस्ट्रेलियामा के के इम्प्याक्ट पर्न सक्छ? अब मैले त्यहाँ गएपछि चाहिँ मैले त्यहाँको कल्चरल डाइभर्सिटीमा कन्ट्रिब्युट गर्ने हो, मैले त्यहाँको ट्याक्स तिर्ने हो। त्यसपछि चाहिँ मैले के भन्छ ओरिजिन र डेस्टिनेसनको बिचमा एउटा ब्रिजको रूपमा काम गर्न सक्छ, जुन हामी मोफाको पेपरमा पढ्छौँ नि त, सिटिजन डिप्लोमेसी। सिटिजन डिप्लोमेसी भने कस्तो खालको डिप्लोमेसी हो भने जहाँ चाहिँ सिटिजनको रोल बढी हुन्छ। And when you talk about citizen, it does not only include citizen, it also include other non state actor. अब एनजिओ भयो, प्राइभेट सेक्टरहरू सबै सिटिजन डिप्लोमेसीको फ्रेमवर्कभित्र पर्छ। र मैले यहाँबाट पनि त सर्टेन स्किलहरू सिकेको छु, ह्यान्ड्स क्राफ्टहरू सिकेको छु, त्यो स्किलहरू ट्रान्सफर भयो। जसरी नेपालको अंशु वर्माको पालामा नेवारीहरू अराउन्ड कति धेरै नेवारीहरू चाहिँ चाइना गएको, त्यो चाइना गएको भने अब जुन अहिले पनि चाइनामा धेरै जस्तो जुन कल्चरल हेरिटेज छ त्यहाँ चाहिँ नेपाली नेवारी क्राफ्टहरू देखिन्छ नि त। सो क्राफ्टहरू पनि सेयर हुन्छ र स्किल ग्यापहरू पनि फुलफिल हुने भयो। अब जसरी मिडल इस्टमा चाहिँ वर्करहरूको कमी छ, जसले यहाँको मान्छेहरू गयो भने चाहिँ त्यो ग्याप फुलफिल भयो नि त, ह्युमन रिसोर्सको ग्याप त्यो भयो। र अस्ट्रेलियामा के भयो भन्दाखेरि अब अस्ट्रेलियामा चाहिँ अब त्यही कुरा रिसोर्सको कम्पिटिसन हुने भयो, जब लसेस हुने भयो, मल्टिपल कल्चर भयो भने कल्चरल कन्फ्लिक्ट हुनसक्छ, इन्भाइरोमेन्टल डिग्रेडेसन, इन्भाइरोमेन्टमा धेरै प्रेसर पर्न सक्छ। त्यसपछि वेज डिप्रेसन, अब एउटै काम गर्नको लागि मल्टिपल मान्छे छ भने के भइदिन सक्छ, डिमान्ड र सप्लाईको खेल आउँछ। डिमान्ड कम भयो, सप्लाई धेरै छ भने प्राइसको के भन्छ रिसेसनमा जान सक्छ। र divide between immigrant and native र सिक्युरिटी थ्रेट, यी कुराहरू छ। सो यो टेक्निकली हेर्दाखेरि यो दुइटा सिमिलर सिमिलर छ, सिमिलर सिमिलर इस्युजहरू छ है। अब नेपालको चाहिँ माइग्रेसन स्ट्याटसहरू कस्तो छ त? नेपालको माइग्रेसन स्ट्याटस कस्तो छ भन्दाखेरि माइग्रेसन धेरै जसो मान्छे अहिले 32% people have migrated, 68% त्यस्ताको त्यस्तै छ, लाइक they don't migrate. त्यति धेरै पनि इस्यु छैन, लाइक ठिक्कको इस्यु छ तर एकदमै सबै मान्छे माइग्रेटै गरेको छैन। त्यो 32%मा पनि 10% चाहिँ सेम डिस्ट्रिक्ट, जसरी गाउँबाट सहर आयो। अब फर इक्जाम्पल कोही यहाँ नजिकमा चाहिँ मण्डल देउपुर छ भने त्यहाँबाट चाहिँ बनेपा आउँछ, धुलीखेल आउँछ। त्यसपछि चाहिँ अनदर डिस्ट्रिक्ट हुनसक्छ एजुकेसनको लागि, हेटौडाबाट काठमाडौँ जाने भयो, पोखराबाट काठमाडौँ आउने भयो र 3% चाहिँ फरेन भयो। 3% भनेपछि कति भयो त्यो त्यसभित्रको। र अब यो डाटा अलिकता कन्फ्लिक्टिङ लाग्न सक्छ है कि how is it possible कि 3% मात्र छ त, पपुलेसन हाम्रो त 3 तिया 9 लाख मात्र भयो नि त, त्यस्तो हुँदैन। जस्तै यही वर्षको डेटामा 2081को आर्थिक डेटामा करिब 7.5 लाख मान्छे मात्र बाहिर गएको छ। ओभरअल बसिरहेको छ 20 लाख, तर 7.5 लाख मात्र बाहिर गएको छ। तिनवटा डेटा एकदम कन्फ्युजिङ छ है। आर्थिक सर्वेको डेटा, अब यो सर्वेहरूको डेटामा लेख्दाखेरि यो सुब्बाको कोर्स होइन कि just as it is fix to fix यति दशमलव यति यति लेख्न पर्छ भन्ने छैन, अराउन्ड लेखे पुग्छ। आर्थिक डाटाले कति 7.5% भनेको, सरी 7.5 लाख मान्छे बाहिर गएको छ, पास लिएको छ फरेन इम्प्लोइमेन्टको लागि यो आर्थिक वर्षमा। अहिलेसम्म हाम्रो पपुलेसनमा एब्सेन्ट पपुलेसन करिब 21 लाख छ र अहिलेसम्म करिब सबै मतलब विगतदेखि आजसम्म 60 लाख मान्छेले फरेन इम्प्लोइमेन्टको लागि एप्लाई गरेको छ, फरेन इम्प्लोइमेन्ट डाटा रेकर्ड। भनेपछि कति मान्छे त फर्किएको पनि छ नि त, कोही मान्छे 10 वर्ष काम गरेर फर्किसकेको छ, त्यो पनि यो डाटामा इन्क्लुड भएको छ। त्यही भएर don't be confuse, 60 कहीँ 60 छ, कहीँ 75 पनि मेन्सन भएको छ। Don't be confuse कि 75 लाख मान्छे बाहिर गइसकेको छ, त्यस्तो छैन है। कोही धेरै मान्छे बाहिर गएको फर्की पनि सकेको छ। सो यो दुईवटा कुरामा क्लियर हुने। ओके, र मेजर रिजन अफ माइग्रेसन के छ? 38% म्यारेजको लागि भयो, मेलको लागि चाहिँ जबको लागि, फिमेलको माइग्रेसनको पर्पस चाहिँ म्यारेजको लागि छ। नेपालको केसमा चाहिँ यी कुराहरू बिहेकहरू रिजन छ। अब चाहिँ माइग्रेसनको धेरै जसो नेगेटिभ इम्प्याक्ट छ। पोजिटिभ इम्प्याक्टलाई त हामीले कम्प्रिहेन्ड गर्ने लाइक भयो नै, तर नेगेटिभ इम्प्याक्टलाई कसरी हामीले सल्भ गर्न सक्छौँ भने अब माइग्रेसन हुनको रुट कज के छ? माइग्रेसन हुनको root cause is absence of रिसोर्सेसहरूको कमी हुनु, that is the root cause. अनि त्यसको लागि चाहिँ हामीले डेभलपमेन्टल प्रोग्रामहरू ब्यालेन्स गर्न सक्यो। रिजनल अब कुनै ठाउँमा ब्यालेन्स डेभलपमेन्टै छैन भने त्यहाँको मान्छेहरू त जान्छ नि त, त्यो पुस फ्याक्टर भयो। पुस फ्याक्टर जति छ तिनीहरूलाई सबैलाई एड्रेस गर्ने, डेभलपमेन्टल प्रोग्रामलाई एकदम ब्यालेन्स रूपमा राख्ने। त्यसपछि चाहिँ implement development project to attract people to area with low population, जहाँ पपुलेसनको कमी छ भने त्यस्तो ठाउँमा चाहिँ डेभलपमेन्टल प्रोजेक्टहरू ल्याउने सो that मान्छेहरू त्यहाँ माइग्रेट गरोस्। अब 28 किलोमा चाहिँ जस्ट because एउटा काठमाडौँ युनिभर्सिटी भएको कारणले यहाँको एरिया पुरै डेभलप भएको छ। सो एउटा युनिभर्सिटी इस्टाब्लिस भएको कारणले एउटा ह्युज मतलब अब भोलिको दिनमा चाहिँ पिपल are looking, जसरी इन्डियामा छ नि त दिल्ली र नोइडा, दिल्ली नोइडाहरू छ, त्यस्तो कन्सेप्टहरू आउन थालेको छ, चर्चाहरू आउन थालेको छ कि जस क्यापिटल सिटीको आउटस्कर्टहरूलाई डेभलप गर्ने, त्यसलाई एडमिनिस्ट्रेटिभ टास्कहरूलाई सिफ्ट गर्ने। सो भोलिको दिनमा बनेपा, धुलीखेल यिनीहरू चाहिँ काठमाडौँको के भन्छ सिस्टर सिटी फर एडमिनिस्ट्रेसन पनि नहुन नि बेर छैन। सो यी कुराहरू भयो। Everyone should contribute to create a peace and stable environment, यो पोट्याटो पोइन्ट छ। र remittance should be use in the productive area. Most of the एउटा प्रब्लम के भएको छ भन्दाखेरि माइग्रेसनको जुन रेमिटेन्सको युसेज जुन छ that is mostly use in the area of materialistic कन्ज्युमरिजमतिर धेरै फोकस भएको छ, त्यसलाई पनि सल्भ गर्न पर्यो। त्यसपछि चाहिँ मध्य पहाडी लोकमार्ग जुन छ it is a very essential route, किनभने यसले चाहिँ तराईको लागि त हामीसँग त छ नि त इस्ट वेस्ट हाइवे, तर पहाडको लागि चाहिँ we need a route, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्ग यिनीहरूको इस्टाब्लिसमेन्ट भयो भने चाहिँ कनेक्टिभिटी बढ्छ। कनेक्टिभिटी भयो बढिसकेपछि इन्डस्ट्रियलाइजेसन, डेभलपमेन्टल डिस्प्यारिटी तिनीहरू चाहिँ सल्भ हुन्छ नि त।
Identify vulnerable area based on poverty level and implement poverty alleviation program र decentralize administrative and physical infrastructure to discourage migration। भनेपछि यो थिम यही छ कि जुन माइग्रेसनको जति पुस फ्याक्टरहरू छ, अब पुल फ्याक्टरलाई अब अर्को देशमा के भइरहेको छ भने त्यो कुरालाई हामीले हतपत कपी गर्न सक्दैनौँ, तर पुस फ्याक्टरलाई हामीले सल्भ गर्न सक्छौँ। कसरी सल्भ गर्न सक्छौँ? वार एन्ड कन्फ्लिक्टले मान्छे गइरहेको छ भने हामीले ललाई त्यति स्ट्रङ पार्ने, पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट भइरहेको छ भने स्टेट इन्टरभेन्सनलाई एक्टिभ राख्ने, इन्भाइरोमेन्टल डिग्रेडेसन छ भने स्ट्रिन्जेन्ट रुल्सहरू रेगुलेसनहरू राख्ने, इन्भाइरोमेन्टल डिग्रेडेसन त्यस्तो खालको सस्टेनेबल डेभलपमेन्ट प्र्याक्टिसको लागि यी कुराहरू भयो। त्यसपछि चाहिँ म अलिकता ब्रेक लिएँ, जस्ट 2 मिनट। त्यसपछि चाहिँ हाम्रो अर्को च्याप्टर आउँछ अर्बनाइजेसन। अर्बनाइजेसन भनेको it's simply rural एरियाबाट दुई तिनवटा कन्सेप्टहरू सिमिलर सिमिलर कन्सेप्ट आउँछ and everything contributes to urbanization। एउटा त रुरल एरियादेखि अर्बन एरियामा माइग्रेट हुनु, that is urbanization first कुरा है। एन्ड सेकेन्ड थिङ is जुन अर्बन एरियाकै आफ्नै एक्सपेन्सन हुनु, that's also an urbanization। So both कुरा आउँछ अर्बनाइजेसनमा। Urbanization is increasing concentration of population in urban area। Urban area population के भन्छ कन्सन्ट्रेसन बढ्दै जानु, जसले गर्दा रुरल एरियादेखि अर्बन एरियामा एकदम huge number of population shift हुनु, अनि यसले गर्दा चाहिँ डेमोग्राफिक चेन्जेस पनि आउँछ। एन्ड सिम्पल भाषामा चाहिँ urbanization refers to population growth in urban area rather than rural एरियामा। अब नेपालको चाहिँ अर्बनाइजेसन डेटाहरू हेरौँ। अब 2048मा 9.2% थियो, 2.58मा चाहिँ 13% भयो, 68मा 17% भयो र 78मा एकैचोटि 67, 66, 67% भएको छ। So this is the data के यो किन भएको छ भन्दा हाम्रो एक्चुअल जुन अर्बन एरियाको पर्सेन्टेज छ it is around 31%, तर जुन डेटा वाइज भनिरहेको छ 67%, किनभने लार्ज नम्बर अफ नगरपालिकाहरू यत्तिकै कन्भर्ट भइसकेको छ। त्यसले गर्दाखेरि नगरपालिकाको जुन अब अलिक क्राइटेरिया, नगरपालिका बनाउने क्राइटेरिया नै हाम्रो अलिकता फेरिदेखि रिडिफाइन गर्नुपर्ने हुन्छ। अब नगरपालिकाको क्राइटेरिया के के छ, जस्ट not necessary, just स्थानीय सरकार सञ्चालन ऐनमा के के भनेको छ भन्दाखेरि 5 लाख जनसङ्ख्या हुनु पर्यो, महानगरपालिकाको लागि 5 लाख जनसङ्ख्या हुनु पर्यो, 100 करोडको रेभिन्यू हुनु पर्यो, 500 बेड हस्पिटल हुनु पर्यो। उपमहानगरपालिकाको 2 लाख जनसङ्ख्या, 25 करोड रेभिन्यू र 200 बेड हस्पिटल। र नगरपालिकाको लागि सबैको आफ्नो आफ्नो एरिया छ। हिमाल क्षेत्रमा चाहिँ नगरपालिकाको 10,000, हिल्ली क्षेत्रमा 40,000, इनर तराईमा 50,000, कोर तराईमा 75,000, भ्यालीमा 1 लाख र रेभेन्यू चाहिँ जस्ट 3 करोड र 25 बेड हस्पिटल हुनु पर्यो। सो यो नगरपालिकाले नै हामीले जुन स्थानीय सरकार सञ्चालन ऐन छ त्यसलाई नै हामीले रिडिफाइन गर्नुपर्ने हुन्छ, सो that नगरपालिकाको जुन घटोस् कि हामीले एकदम धेरै मेट्रोपोलिटन रिसोर्सेसै नभइकन हामीले मेट्रोपोलिटन या सरी म्युनिसिपालिटी के भन्छ डिक्लेयर गरेको छौँ त। यो प्रोग्राम्सहरू त्यस्तो धेरै चाहिन्न। अर्बनाइजेसन बढ्नुको कारण के छ? अर्बनाइजेसन बढ्नुको कारण इज एउटा त policy of declaring into municipality एउटा प्रब्लम भयो। त्यसपछि जुन अर्बन माइग्रेसनमा जे जे कारणहरू छ यही कुरा लेखिदिने। More potential for economic development and amenities, अर्बनमा धेरै व्यवस्थाहरू छ, फेसिलिटिजहरू छ, एमिनिटिजहरू छ। त्यसपछि चाहिँ अर्बन एरियामा रिसोर्सेसहरू एकदम स्क्यु डिस्ट्रिब्युसन छ, एकदम कम एरियामा धेरै रिसोर्सेस, यसलाई भन्छ म्याथमेटिकल टर्म्समा स्क्यु भन्छ क्या, स्क्यु त स्क्यु डिस्ट्रिब्युसन छ, जसले गर्दा चाहिँ मान्छेको लाइफस्टाइलहरू फेसिलिटेट हुने हो, इजी हुने हो। त्यसपछि greater political freedom and cultural टलरेन्सहरू छ, जस्तै काठमाडौँ भ्याली नै छ। अब कति मलाई लाग्छ कि 124वटा ल्याङ्ग्वेज नेपालमा बोलिन्छ भने काठमाडौँ भ्यालीभित्र कम्तीमा 100+ ल्याङ्ग्वेज होला। सो भ्यालिजहरू जुन डेभलप्ड एरिया छ त्यहाँ कल्चरल टलरेन्सेसहरू धेरै हुन्छ। र अर्को कारण छ पपुलेसन ग्रोथ रेट, जहिले पपुलेसन धेरै भयो भने चाहिँ ग्रोथ रेटले गर्दा पनि त्यही कुरा भयो, इन्क्रिजिङ भयो। र पोजिटिभ्स र नेगेटिभ, अब अर्बनाइजेसन पोजिटिभ भयो भने, जसरी माइग्रेसन पोजिटिभ भयो भने के के इम्प्याक्ट पर्छ, इकोनोमिक ग्रोथ हुने हो, सोसल डाइभर्सिटी बढ्छ, स्किल ट्रान्सफर हुने भयो, त्यही कुराहरू छ। नेगेटिभमा पनि अर्बनाइजेसन माइग्रेसनको नेगेटिभहरू लेखिदिने। जस्ट कन्क्लुजन यही छ कि अर्बनाइजेसन गाउँबाट सहर हुनु, सहरको एरिया एक्सपेन्सन हुनु, सहरमा अझ धेरै फेसिलिटिजहरू बढ्दै जानु, सहरमा अरू रिपर्कसन इफेक्टहरू जति आउँछ नि, जसलाई स्पिल ओभर इफेक्ट भन्छ, सबै कुरा बढ्दै जानु सहरमा। अब सल्युसनतिर लागौँ।
अर्बनाइजेसनको जुन सल्युसन के के हुनसक्छ त? सबभन्दा पहिला चाहिँ हामीले माइग्रेसनको जे जे पुस फ्याक्टरहरू थियो त्यही कुराहरू यहाँ पनि गर्न सक्छौँ कि हामीले माइग्रेसनलाई प्रिभेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माइग्रेसनको लागि चाहिँ लिगालिटिज स्ट्राटेजीहरू हामीले स्ट्रेन्थेन गर्नु पर्यो। त्यसपछि गभर्मेन्टल ल्यान्डहरू जुन इन्क्रोचमेन्टहरू भएको छ त्यो इन्क्रोचमेन्टहरूलाई प्रिभेन्ट गर्नु पर्यो। अनि बिल्डिङ कोडलाई रेगुलेट गर्नु पर्यो, किनभने के भइरहेको छ भने सहर एरियामा चाहिँ बिल्डिङ कोडहरूको फलो एकदमै धेरै न्यून मात्रामा देखिएको छ। अब एउटा घर र अर्को घरको बिचमा ग्याप हुनुपर्ने हुन्छ नि त, 5 फिट जतिको मिनिमम ग्याप हुनुपर्ने छ। सहरहरूमा you don't find that gap. त्यसले गर्दा जुन रेजिलियन्ट इन्फ्रास्ट्रक्चरको हामी कन्सेप्ट गर्छौँ डिजास्टर म्यानेजमेन्टमा कि we should focus our resilient infrastructure, त्यो इन्फ्रास्ट्रक्चर कसरी बन्छ रेजिलियन्ट? हामीले बिल्डिङ कोडहरूलाई फलो नै नगरिकन कसरी रेजिलियन्ट बन्न सक्छ? कुनै प्रकारको त्यो अर्थक्वेक आयो, कुनै प्रकारको डिजास्टर आयो भने, फ्लडिङ आयो भने त्यसले त स्ट्रक्चरलाई पुरै ढालिदिन्छ नि त। र सस्टेनेबल अर्बन प्लानिङ, ग्रिन इन्फ्रास्ट्रक्चरमा फोकस गर्न सकिन्छ। त्यसपछि रिजनल कोअपरेसन अन्तर्गत चाहिँ रुरल अर्बन पार्टनरसिप गर्ने। त्यसपछि आफ्नो के भन्छ, अब जसरी काभ्रे भयो है, काभ्रे भयो, यहाँ चाहिँ अब बनेपा नगरपालिका छ। अब बनेपा नगरपालिकाभन्दा नजिकमा कुनै अर्को नगरपालिका छ, मण्डन देवपुर नगरपालिका छ भने त्योसँग फेसिलिटेट गर्ने कि आधी रिसोर्सेस यहाँ राखौँ, आधी रिसोर्सेस त्यहाँ राखौँ। सो कोलाबोरेटिभ मेथडबाट पनि के हुनसक्छ, माइग्रेसन प्रिभेन्ट हुनसक्छ। कनेक्टिभिटीलाई फोकस गर्न सकिन्छ। त्यसपछि socio cultural development of urban area, यी कुराहरू भयो। अब भइसकेको भए तापनि अब त्यसले गर्दा पनि त साइड इफेक्ट आउँछ, नेगेटिभिटी आउँछ नि त, नेगेटिभ इम्प्याक्टहरू पर्छ, त्यसलाई अब सल्भ गर्ने। सो बेसिकली जुन माइग्रेसन र अर्बनाइजेसनको लागि छुट्टा छुट्टै पढ्नु पर्दैन, जस्ट कन्सेप्ट वाइज क्लियर हुने, यो के छ यो के छ, and that's it. No need to redefine points and all. र aging is very least asked question. अब एजिङहरूबाट अब कन्सेप्ट सोसल डाइमेन्सनमा भएको कारणले एजिङलाई सोधेको रहेछ, बट एजिङ त्यस्तो धेरै सोध्दैन है। लाइक यो च्याप्टरबाट सोध्ने भनेको एउटा पपुलेसन ग्रोथ रेटहरू सोध्छ, त्यसपछि चाहिँ माइग्रेसन बढी सोध्छ, रिफ्युजी सोध्छ। यो तिनवटा is very important. बाँकीको कुराहरू जस्ट सोसल अम्ब्रेलाभित्र पर्ने भएको कारणले एडअप गरेको हो। एजिङ भनेपछि बुढा हुनु के। So aging refers to increasing population of older population in population over a time. भनेपछि अब नेपालमा पनि एजिङको अलिकता देखिन थालेको छ नि त। 2068को डेटामा चाहिँ हाम्रो 8% थियो, अहिले चाहिँ 78मा 10% भएको छ, एन्ड यी बढ्दै जान्छ ओभर the time. So अर्को कुरा पनि एजिङको अर्को डाइमेन्सनहरू के पनि भयो भन्दाखेरि एभरेज एज अफ पपुलेसन बढ्दै जानु, rise in average age of population. Average age of population बढ्दै जानु। अब पहिला चाहिँ 40 वर्ष एभरेज थियो, त्यसपछि 50 हुनु, ओभर the time बढ्दै जानु। तर तिनीहरूको जुन फिजियोलोजिकल फङ्सन छ, बायोलोजिकल फङ्सन छ, बडीले त थाहा छैन नि त, बडी वर्ल्डमा के भइरहेको छ त्योभन्दा पनि हाम्रो बडीले त फिजियोलोजी काम गर्न सकिरहेको छ कि छैन भन्ने कुरा पनि त ध्यान दिनु पर्यो। सो भेरियस फ्याक्टरहरूले इन्क्लुड हुने हो एजिङ। अब त्यति धेरै इम्पोर्टेन्ट च्याप्टरमा लागेन। अब एजिङलाई एउटा अब एनालिटिकल क्वेसनमा सोध्न सक्छ, त्यही भएर एडअप गरेको। Can ageing, अब नेपालको लागि अब 2100, हामीले 2100 कुरा गर्छौँ, 2110मा चाहिँ हामीले कुरा गर्छौँ नि त, जुन बुढ्यौली समाज आउँछ। So can aging contribute national development भन्ने कुरा आउँछ। Yes, it can contribute. कसरी? किनभने ओल्ड एज पपुलेसनले आफ्नो एक्सपिरियन्स, स्किल, विजडमहरूलाई भेरियस सोसाइटीको सेक्टरहरूमा कन्ट्रिब्युट गर्न सक्छ। Let me mute this. Okay. त्यसपछि चाहिँ फ्यामिली मेम्बरहरूलाई, चाइल्ड र डिसेबल्डलाई सपोर्ट प्रोभाइड गर्न सक्छ। सिभिक कन्सियसनेस एक्टिभिटिजहरूमा through their experience, through their जुन एउटा कामनेस, त्यो कुराले सिभिक कन्सियसनेसमा रोल खेल्न सक्छ। त्यसपछि जुन भेरियस पपुलेसन जुन छ तिनीहरूको अब आफ्नो सनहरू नभएको केसेस, चिल्ड्रेनहरू नभएको, सन र डटर नभएको केसेसमा चाहिँ रिडिस्ट्रिब्युसन अफ वेल्थ हुनसक्छ, जसले गर्दाखेरि सोसियल इक्वालिटी पनि प्रमोट हुने भयो, इन्टरजेनेरेसनल स्टेबिलिटी प्रमोट हुन्छ। एन्ड त्यसपछि चाहिँ inspire positive and healthy aging by self care. These are some of the means of aging in national development. Aging बढेको कारणले प्रब्लम के भइरहेको छ? अघि पनि एउटा मैले भने, जुन बजेट, जुन टाइमली गभर्मेन्टको फाइनेन्सियल सस्टेनेबिलिटी अर्को एउटा समस्या छ कि हामीले सोसल सेक्युरिटी कति लामो बेरसम्म धान्ने। सो एउटा गभर्मेन्टको लागि गभर्नेन्स, फाइनेन्सियल सस्टेनेबिलिटी एउटा समस्या छ।
त्यसपछि जति धेरै डिपेन्डेन्ट पपुलेसन भयो भने त्यस्तै स्किमहरू ल्याउनु पर्यो, त्यस्तो केयरहरू ल्याउनु पर्ने हुन्छ। त्यसपछि फ्यामिली स्ट्रक्चरमा बुढ्यौली समाज बढ्दै जान्छ, के मतलब केयर गर्ने भन्दा पनि केयर लिने मान्छेको पर्सेन्टेज बढी हुँदै जान्छ। भोटिङ प्याटर्नको कुरा गरि नै सकेको छौँ र इकोनोमी अफ नेसनमा धेरै स्ट्रेस पर्ने हुन्छ। र हाम्रो जुन agriculture and remittance oriented economy छ, जति जति एजिङ हुँदै गयो त्यति त्यति जुन यो दुईवटा फ्याक्टरहरू छ त्यसको मा त्यो यो दुईवटा फ्याक्टरमा त वर्किङ पपुलेसनले काम गर्ने हो, सो यो दुईवटा फ्याक्टरमा डाइरेक्टली इम्प्याक्ट पर्ने हो। सो हामीलाई त्यही therefore a necessity, remember this point, के भन्छ जुन स्ट्रक्चरल चेन्ज इन इकोनोमीको कुरा हामी जहिले कुरा गर्छौँ भने कि that does not mean कि इकोनोमीलाई नै यता काया पलट गरिदिने, रादर देन it means कि हामीले त्यस्तो स्ट्रक्चर फेसिलिटेट गर्ने जसले गर्दाखेरि जुन अहिलेको करेन्ट इकोनोमिक जुन इकोनोमिक सोर्सेस छ त्यसलाई reorient toward the another economy, and that should be a smooth, that should be a gradual. त्यही भएर structural change is very essential. अब कन्स्टिट्युसनल प्रोभिजनहरू के के छ त? कन्स्टिट्युसनल प्रोभिजनहरू हाम्रो आर्टिकल 41 मा सिनियर सिटिजनको राइट छ। आर्टिकल 43 मा चाहिँ सोसल सेक्युरिटी चाहिँ हेल्पलेस एन्ड डिसेबल्ड सिटिजनको लागि पनि मेन्सन भएको छ। 80 नम्बर आर्टिकलमा चाहिँ इक्वालिटीमा हरेकलाई लिगालिटी इक्वल प्रायोरिटी दिने यी कुराहरू छ। एन्ड सिनियर सिटिजन एक्टको अन्तर्गत सिनियर सिटिजन एक्ट 2063 ले भनेको छ 60+ इयरलाई स्पेसल प्रायोरिटी दिने, हेल्पलेस र इन्क्यापेबल गरी छुट्याएर स्पेसल प्रायोरिटी दिने। त्यसपछि चाहिँ provision of maintenance and care of senior citizen, अनि तिनीहरूलाई कुनै पनि बुढापाकालाई जानी जानी भिख माग्न लाउन चाहिँ पाइँदैन है भन्ने कुरा यो सिनियर सिटिजन एक्ट 2063 मेन्सन गरेको छ। Because when you talk about aging you should particularly deal कि त्यो रिलेटेड एक्टमा के के कुरा छ, एटलिस्ट 2-3 पोइन्ट्स हामीले सम्झिनै पर्ने हुन्छ। भेरियस फेसिलिटी एन्ड कन्सेसन, अब कुनै ठाउँमा के भन्छ सर्भिस लिँदा जाँदाखेरि पनि जुन गुड गभर्नेन्स एक्ट के भन्छ 2064 भयो नि त, सुशासन ऐन 2064, त्यहाँ पनि मेन्सन भएको छ पब्लिक सर्भिस डेलिभरी गर्दाखेरि स्पेसल प्रायोरिटी दिने सिनियर सिटिजनहरूलाई, priority and representation in law suit, यी कुराहरू भयो। ओके, बजेट, यो budget not necessary, so not important. अब चाहिँ अहिलेको प्रब्लमहरू के के छ त? अहिलेको एजिङ रिलेटेड समस्याहरू अब हाम्रो देशमा के भइरहेको छ, जुन मोडर्नाइजेसन ग्लोबलाइजेसनको एउटा वेभ चलेको छ, त्यसले गर्दाखेरि नयाँ जेनेरेसनहरूले ओल्डर जेनेरेसनहरूलाई इन्ट्रेस्ट नदेखाएको हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूलाई अर्को जुन माइग्रेसन अर्को एउटा समस्या छ, माइग्रेसन समस्या भएको कारणले चाहिँ तिनीहरूले लोनलिनेस फिल गर्नुपर्ने, लाइक सोसल लाइफ सोसल रिइन्टिग्रेसनको स्ट्राटेजी पोलिसिजहरू छैन। त्यसपछि जुन सोसल सेक्युरिटी प्रोग्राम हामी कुरा त गर्छौँ 80+ प्रोग्रामहरू छ, तर 80+ प्रोग्राम भए तापनि तिनीहरूको इन्टिग्रेटेड प्रोग्राम र effectiveness is still a concern, अर्को एउटा समस्या भयो। त्यसपछि चाहिँ बेसिक हेल्थ सर्भिसहरू जुन अब स्टेटले फ्री गरेको छ, त्यो बेसिक हेल्थ सर्भिस पनि त्यसको effectiveness is also a problem. Cultural erosion and generational gap, environmental vulnerability and disaster risk. अब इन्भाइरोमेन्टल भल्नरेबिलिटी भयो भने तिनीहरूलाई इभ्याकुएट गर्नलाई, तिनीहरूलाई रेस्क्यु गर्नको लागि it's very difficult task because they are not self survival नेचरको छैन नि त। र government and society is not prepared, remember this point, is not still we are not prepared for the एजिङको issue जुन हाम्रो सोसाइटीमा आउने छ त्यसको लागि we are not prepared. अनि तिनीहरूको नलेज, स्किल र विजडमलाई अहिलेसम्म हामीले युज गर्न सकेको छैन, च्यानलाइज गर्न सकेको छैन, त्यस्तो प्लेटफर्महरू ल्याउन सकेको छैनौँ। यसको लागि चाहिँ जापानको मोडालिटी एकदम इम्पोर्टेन्ट मतलब रोल खेल्छ, because तिनीहरूले त्यस्ता समाजलाई कसरी इकोनोमीमा ल्याउन सक्छ। It's not कि बुढापाकाहरूले अब कम्प्लिटली प्यारालाइसिस भयो भने that's a different thing, त्यसको लागि पनि छन् भेरियस कुराहरू छ, बट अन एभरेज जुन ओल्डर समाजहरूलाई पनि इकोनोमीमा इन्टिग्रेट गर्न खोजेको हो जापान एज अ कन्ट्रीले। सो सोसियलिजमको लागि it's a very big country. So त्यो कुराको लागि हामीले त्यहाँबाट हामी त्यस्ता मोडलहरू हामीले कपी गर्न सक्छौँ नि त। So this was about aging. र रिफ्युजी टपिक जुन छ त्यो हामी एक्स्ट्रा पेपर वानमा एकदमै धेरै पढेको छौँ। सो यहाँ चाहिँ मैले एकदम रिफ्युजी टपिकलाई त्यति धेरै प्रायोरिटी मैले दिइनँ, जस्ट सर्ट समरीको रूपमा भन्छु what is refugee. So okay, refugee is a person अब यो रेफ्युजीको त्यस्तो कोर डेफिनेसनहरू पनि छैन र नेपालले चाहिँ 1951को त्यो रिफ्युजीको जुन ट्रिटी छ त्यसलाई रेटिफाई पनि गरेको छैन। ट्रिटी रेटिफाई गर्नु is comes with greater obligation. हामीले कोर ह्युमन राइट ट्रिटीमा कतिवटा ट्रिटी रेटिफाई गरेका छौँ भने 7 out of 9 treaty ratify गरेका छौँ। कुन कुन रेटिफाई गरेको छौँ, let's have a recall. एउटा त आइसिसिपिआर पोलिटिकल राइट, अनि त्यस्तै भन्छ ICESCR economic right, political right communism लेडले भएको, इकोनोमिक राइट चाहिँ क्यापिटलिस्ट लेडले भएको। त्यसपछि कन्भेन्सन एगेन्स्ट टर्चर, त्यसपछि चाहिँ आइसिइआरडी हरेक प्रकारको डिस्क्रिमिनेसन, त्यसपछि चाहिँ हामीले रेटिफाई गरेको भनेपछि क्याट रेटिफाई गरेको छौँ, कन्भेन्सन एगेन्स्ट टर्चर। त्यसपछि चाहिँ हामीले बच्चावाला चाइल्ड रिलेटेड, अब एक्ज्याक्ट नेम मैले बिर्सेँ, चाइल्ड रिलेटेड कन्भेन्सन रेटिफाई गरेको छौँ र डिसेबिलिटीको रेटिफाई गरेको छौँ। सातवटा चाहिँ हामीले रेटिफाई गरेको छौँ, दुईवटा हामीले रेटिफाई गरेको छैनौँ। 7 out of core human right convention. दुईवटा के के पर्छ, एउटा रेफ्युजीको, अर्को चाहिँ हामीले माइग्रेसनको। किन रेटिफाई गर्न सकेको छैनौँ भने यो रेटिफाई गर्नु भनेको त्यस्तो अब्लिगेसन पर्न जान्छ। अब माइग्रेसनको राइटले रेटिफाई गर्यो भने हाम्रो भोलिको दिनमा कुनै ठाउँमा माइग्रेसनलाई शोषण भयो र स्टेटले त्यस्तो एक्सन लिन नसकेको केसमा चाहिँ इन्टरनेसनल त्यसको लागि चाहिँ त्यस्तो कमिटीमा चाहिँ गभर्मेन्ट should be liable. त्यसको लागि रेफ्युजीको लागि रेटिफाई गर्यो भने त्यस्तो भोलिको दिनमा Nepal should also be a member of त्यो रेफ्युजीहरूको राइट्सहरूलाई सबैलाई ध्यान दिन पर्ने हुन्छ, तिनीहरूको एजुकेसन, तिनीहरूको जब, इम्प्लोइमेन्ट सेक्युरिटी सबैलाई ध्यान दिन पर्ने हुन्छ र स्टेटसँग त्यति क्यापासिटी पनि त छैन नि त। सो यति भन्दै गर्दाखेरि रेफ्युजी कस्तो मान्छे हो त, लाइक what is refugee? अब युएनएचसिआरको definition says that refugee are the person who are outside their country of origin for various reason, for a feared persecution, conflict, generalized violence or other circumstances. These are some of the cases and that have seriously disturbed the public order and as a result require international protection. Additionally, यो कुरा यसमा के पनि भनेको छ कि तिनीहरू आफ्नो कन्ट्रीमा नर्मल स्टेटमा रिटर्न हुन सक्दैन। रेफ्युजीको डेफिनेसनमा आफ्नो कन्ट्रीबाट फ्ली अप गरेको छ। बेसिकली जुन रेफ्युजीको डेफिनेसनमा owing to well founded fear of being persecuted, मतलब कुनै कारणले त्यसलाई कारवाही हुन सक्छ भन्ने कुरा मेन्सन भएको छ रेफ्युजीमा। They cross international border in search of safety and can't return to their origin country without risking life or freedom. भनेपछि हतपत त्यस्तो केसेस बनेको छैन जसले गर्दा तिमी आफ्नो कन्ट्रीमा रिटर्न हुन सकेको छैन। र हाम्रो जुन डेटा छ, UNHCR is a very important organization है, among all other organization specialized जुन अरू अरू अर्गनाइजेसनहरूको इफेक्टिभनेसको लागि like they do, they don't do, WHO भयो, आइओएम भयो, या इभन अरू अरू छ नि त, युनिडो भयो, वर्ल्ड ट्रेड टुरिज्म अर्गनाइजेसन भयो, तिनीहरूको इफेक्टिभनेसमा क्वेसन मार्क लाग्छ। बट यसको इफेक्टिभनेस is very crucial किनभने they are it यो अर्गनाइजेसन अलरेडी बर्डेन्ड के, धेरै मान्छे यसको लोडै वर्कलोड यति धेरै छ। 117.3 million people भनेपछि 117.3 भनेपछि 11 करोड मान्छेलाई अहिलेको वर्ल्डमा डेटा डिस्प्लेस भएको छ। डिस्प्लेस हुनु भनेपछि स्थानान्तरण हुनु, एउटा ठाउँबाट अर्को ठाउँमा जानु, त्यो भेरियस कारण हुनसक्छ। कोही इन्टरनली डिस्प्लेस्ड हुनसक्छ, आफ्नै देशमा एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छ। 37.6 मिलियन रेफ्युजी आफ्नो देशमा चाहिँ आफ्नो देशबाट चाहिँ अर्को देश जान, मतलब फियर अफ पर्सिक्युसनबाट चाहिँ वेल फियर अफ पर्सिक्युसनबाट टाइम माइग्रेट गर्यो। त्यसपछि एसाइलम, अरू इन्टरनेसनल प्रोटेक्सन भेरियसहरू छ। सो डेटा हामीले अरू डेटाहरू सब इग्नोर हान्दिनँ। हामीले अहिलेको 2000 UNHCR 2023को डेटा अनुसार 36 7.6 मिलियन रेफ्युजीको डेटा हामी एडप्ट गर्ने, जसमा चाहिँ डेभलपिङ कन्ट्रिजहरू जुन छ, war ridden countries Afghanistan, Syria, Venezuela, Ukraine, यिनीहरूबाट चाहिँ 73% of total refugee आएको छ। र यो between 2018 to 2023 करिब 20 लाख बच्चा एज अ रिफ्युजी जन्मेको। सो स्पेसल स्टेटस चाहिएको छ, स्पेसल स्टेटस भन्दा पनि स्पेसल प्रोटेक्सन चाहिन्छ नि त रिफ्युजीलाई, because they represent entire country जति बराबर पपुलेसन रिप्रेजेन्ट गरेको छ। ग्लोबमा एउटा ह्युज कन्सर्न देखिएको छ। सो बेसिक अब इन्टरनेसनल कन्भेन्सनले के भनेको छ, even though you are not party, international कन्भेन्सनले certain कुराहरूले भनेको छ, you can't just punish them even though you don't have party. So basic अब रिफ्युजीको राइट्सहरू के के छ त, they have freedom to practice their टन्नै राइट छ क्या। 1951को कन्भेन्सन जुन छ, इभन नेपाल त्यसमा पार्टी त छैन, but still they have freedom to practice their religion, त्यसपछि आर्टिस्टिक राइटहरूको प्रोटेक्ट गर्नु पर्यो, इन्डस्ट्रियल प्रोपर्टिजहरूको प्रोटेक्ट गर्नु पर्यो। त्यसपछि एलिमेन्ट्री एडुकेसन, त्यसपछि कुनै प्रकारको relief and assistance, labour legislation and social security, यी कुराहरू भयो। र त्यसपछि स्टेटले पनि अब जसरी मानौ नेपाल, अब नेपालमा भुटानबाट रिफ्युजी आयो नि त, अब भुटानबाट रिफ्युजी आयो भने चाहिँ स्टेटले चाहिँ डिस्क्रिमिनेट त्यस्तो लेभलको गर्न पाइँदैन जसले गर्दा त्यसको ओभरअल वेलबिङमा नै इम्प्याक्ट हुने खालको। सर्टेन डिस्क्रिमिनेसन चाहिँ एलाउड छ, जस्तै सिटिजनसिप बेसिसमा चाहिँ डिस्क्रिमिनेसन गर्न सकिन्छ, त्यसलाई राज्यको मेन स्ट्रिममा आउन नदिने त्यस्तो डिस्क्रिमिनेसन चल्छ, बट तिनीहरूको ह्युमन डिग्निटी र लाइफैमा इम्प्याक्ट गर्ने खालको डिस्क्रिमिनेट चाहिँ गर्न पाइँदैन। त्यसपछि चाहिँ तिनीहरूबाट चाहिँ ट्याक्स लिन पाइँदैन, नेपालले चाहिँ ट्याक्स लिन पाइँदैन। त्यसपछि जस्ट because enter गर्यो त्यसको बेसिसमा चाहिँ नेपालले त्यसलाई जेलमा हाल्न पाइँदैन। त्यसपछि चाहिँ रेफ्युजीलाई अनलेस एन्ड अन्टिल एकदम सेफ मेजर भएन तबसम्म चाहिँ, unless and until safe measure भएन तबसम्म चाहिँ एक्सपेल गर्न पाइँदैन। So these are some of the basic tenets, basic rights जुन होस्ट कन्ट्रीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब रेफ्युजीको कारण के के हुन्छ? कोही मान्छे चाहिँ एउटा देशबाट अर्को देशमा चाहिँ शरणार्थी जुन भन्छ किन जान खोज्छ? किनभने आफ्नो देशमा कन्फ्लिक्ट छ, कुनै बेसिसमा भन्छ पर्सिक्युसन आउन सक्छ, कुनै बेसिसमा रिलिजियस, कास्ट, कल्चर बेसिसमा पर्सिक्युसन छ, human right violation and rampant corruption, climate चेन्जको लागि पनि। अब since climate change is not अहिलेसम्म चाहिँ क्लाइमेट रिफ्युजीलाई ग्लोबली एड्रेस गर्न खोजेको होइन। क्लाइमेट रिफ्युजी is अब जसरी मालदिप्स भयो, टुवालु आइल्यान्ड भयो, किरिबाटी आइल्यान्ड भयो, यिनीहरूको एक्जिस्टेन्स एउटा पोइन्ट अफ टाइम पछि हराउँदै जान्छ ओभर the time. अब क्लाइमेट रेफ्युजीलाई पनि युएनएचसिआरको फ्रेमवर्क एजेन्डाभित्र कभर गर्ने, तर क्लाइमेट रिफ्युजीलाई अहिलेसम्म टिल डेटसम्म पनि प्रायोरिटी दिन सकेको छैन। Statelessness and lack of citizenship. अब कुनै कुनै कन्ट्रिजहरू जुन छ, अब जसरी म्यानमारको रोहिन्जिया क्राइसिसहरू भयो, त्यस्तो केसेसमा पनि मान्छेहरू त्यो रोहिन्जियाहरू म्यानमारबाट ह्युज नम्बर डिफ्रेन्ट ठाउँहरूमा गयो नि त, इन्डिया, बङ्गलादेश, नेपाल। तिनीहरूको प्रब्लम के थियो भन्दाखेरि स्टेटले आइडेन्टिफाई नै नगर्ने। इभन इन्डोनेसियामा पनि ग्रुप अफ फिसरम्यान तिनीहरूलाई स्टेटले आइडेन्टिफाई नै नगरेको large number of period of time. त्यसपछि भेरियस इन्टरनेसनल मेकानिजमहरू भयो, बाइलेटरल मेकानिजम भयो, त्यसपछि तिनीहरूलाई आइडेन्टिफाई गरेको। Health emergency and epidemics, these are some of the reason. अब नेपालको केसमा रेफ्युजीहरू कहिले कहिले भएको भन्दाखेरि अब भुटनिज रेफ्युजीहरू 1958देखि, 1988 भन्दा पनि 1958 भनौँ न, 1958 ए होइन, 88 छ, सरी, तिबेतन, मैले तिबेतनसँग कन्फ्युज भयो। ओके, भुटिज रेफ्युजीहरू त्यस्तो डेट भन्दा पनि अर्ली 90s 80देखि 1990सम्म जे होस् लोसाम्पाहरू भयो। त्यसले गर्दाखेरि भुटान गभर्मेन्टले त्यस्तो लोसाम्पाहरूको अगेन्स्टमा चाहिँ एकदम स्ट्रिक्ट एक्सनहरू लिन थाल्यो, तिनीहरूलाई हेरासमेन्ट गर्न थाल्यो, भाइलेन्स, आफ्नो ड्रुपका कल्चर जुन छ त्यसलाई इन्फोर्स गर्न खोजेको, जुन हामी कल्चरल प्लुरालिजममा यसको अगेन्स्टमा हामीले कुरा गरेको नि त कि acceptance of multiculture, coexistence of multiculture, integration rather than assimilation भनेपछि त्यसलाई आफैभित्र मिलाउन खोज्ने, मतलब त्यो ह्याप्पिली इङ्गेज गर्ने रादर देन फोर्सली इङ्गेज नगर्ने। अहिले चाहिँ ओभर the time त्यतिखेरसम्म चाहिँ 1.13 lakh of refugee थियो। त्यसपछि चाहिँ IOM, UNHCR, World Food Program सबै मिलेर जोस् अब नेपालसँग बाइलेटरल टक भयो, भुटानसँग धेरै लेभलको बाइलेटरल टक भयो, 10-12वटा बाइलेटरल टक भयो, but it didn't work well. Bhutanese गभर्मेन्टले स्ट्यान्ड चाहिँ राखिसकेको थियो एकदम कि हामी लिँदै लिँदैनौँ, एट एनी कस्ट हामी लिँदैनौँ, because we don't have basis कि यो मेरै नागरिक हो कि तिम्रो नागरिक हो भनेर चाहिँ यस्तो केसेस गरेको थियो। सो बाइलेटरल टक फेल भइसकेपछि international bodies came into action र त्यसपछि चाहिँ अहिले हामीसँग करिब 6500 जति जुन छ, कहाँ दुईवटा छ, बेलडाङ्गी र शनिश्चरमा अहिले तिनीहरू भुटनिज रिफ्युजीहरू छ। त्यसपछि आयो तिबेतन रिफ्युजी। तिबेतन रिफ्युजी अब जतिखेर अब 1951को कुरा छ, पहिला Tibet was a completely autonomous region जहाँ चाहिँ हामी चाइनासँग छुट्टै, चाइनाको क्यापिटल पेकिङ र यता चाहिँ बेजिङ तिब्बतको क्यापिटलसँग हामी ट्रेड गर्थ्यौँ because they both were different country. पछि चाहिँ चाइनाले एनेक्स गर्यो तिब्बतलाई। अब एनेक्स गरेपछि दलाई लामा र सर्टेन धेरै मान्छेहरू चाहिँ फ्ली गर्यो। त्यो दलाई लामाको टाइम फ्रेम I'm confuse, तर भेरियस मङ्क्सहरू जुन छ तिनीहरू फ्लु अप गर्यो इन्डिया र नेपालतिर। र तिबेतन रिफ्युजीको पनि भेरियस फेजेसमा तीन लहरमा चाहिँ नेपालमा आयो। फर्स्ट लहर आएको थियो 1959बाट। नेपालले चाहिँ आइडी कार्डहरू पनि तिनी तिबेतनहरूलाई आइडी कार्डहरू पनि दिन्थ्यो।
र पछि चाहिँ चाइनिज गभर्मेन्टको प्रेसरबाट चाहिँ नेपालले स्टप गिभिङ आइडी कार्ड र Nepal conforms to the One China policy है। नेपालको वान चाइना पोलिसी छ, जहाँ चाहिँ हामीले तिब्बत पनि चाइनाको पार्ट हो, ताइवान पनि चाइनाको पार्ट हो र चाइनाको PRC, People Republic of China, is a sole and legitimate government of China, त्यो कुरा हामीले स्ट्यान्स क्लियर गरेको छौँ। सो एउटा क्वेसन सोध्यो मोफाको एक्स्ट्रा पेपरमा भने चाइनाको इन्ट्रेस्ट के हो नेपालप्रति भने दुईवटा तिनवटा इन्ट्रेस्टहरू लेख्न सक्छ। एउटा चाहिँ के इन्ट्रेस्ट हो कि China wants Nepal as a buffer, जसरी इन्डिया बफरको रूपमा हेरेको छ नि त चाइनालाई नेपाललाई, त्यसरी चाइना पनि नेपाललाई बफरको रूपमा हेरेको छ against external aggression, against anti Chinese एक्टिभिटिजको रूपमा बफरको रूपमा हेरेको छ। त्यो पनि भयो। र stay in different camps and KTM, यी कुराहरू भयो। अब यसमा धेरै छ। तिबेतन रिफ्युजीहरूको लागि लाइक धेरै धेरै लङ हिस्ट्री छ, like let's not dig into that. अब यसलाई रिफ्युजीले आएपछि चाहिँ प्रब्लम के के हुन्छ त? अब रिफ्युजी आएपछि सबभन्दा पहिला हुन्छ overcrowding and shortage of resources. अब रिफ्युजीहरूले अब एउटै एरियामा चाहिँ लार्ज नम्बर अफ मान्छे बस्दाखेरि जुन रिसोर्सेसको सर्टेज हुनु, कम्पिटिसन हुनु, हेरासमेन्टहरू, सेक्सुअल एब्युजहरू हुनु, that's very common है, त्यो भयो। त्यसपछि चाहिँ होस्ट कन्ट्रीमा पनि इन्स्टेबिलिटी र फ्रेजिलिटी आउनु, किनभने त्यहाँको कल्चर, सोसल कल्चरहरूलाई पनि डाइरेक्टली इम्प्याक्ट पर्ने भयो। Refugee may face discrimination, harassment and violence र dilemma between host country and refugee and international organization. अब के भइदिन सक्छ? अब जसरी यो रिफ्युजीकै कारणले अहिले के भयो, रिफ्युजीकै कारणले अहिले नेपाल र भुटानको बिचको जुन अहिले बाइल्याटरल रिलेसन जुन छ, स्ट्रेन्ड भएको छ। We hear very less talk about, अब जस्तै बङ्गलादेशसँग त पिटिएहरू छ नि त, पावर ट्रेड एग्रिमेन्ट, इन्डियासँग त कुरै भएन, श्रीलङ्कासँग पनि हामी रिलेसन जस्ट गुड रिलेसनमा छ नि त, पाकिस्तानसँग पनि भलै इन्डियाको नराम्रो रिलेसन भएपछि नेपाल र पाकिस्तान रिलेसन भेरी स्मुथ छ है, तर भुटानसँग हाम्रो रिलेसन छैन। Because त्यस किन भएको? किनभने रिफ्युजीको स्ट्याटसको कारणले। त्यसपछि चाहिँ रिफ्युजीको साइकोलोजिकल इम्प्याक्ट पनि पर्ने भयो, किनभने एउटा सर्टेन पोइन्ट्स अब 1990sदेखि नै आयो, you hear various stories. अब जसरी अस्ति भर्खर इन्टरभ्यूहरू लिँदाखेरि पनि कहिले फर्किने होला भन्ने they talk, so एउटा साइकोलोजिकल इम्प्याक्ट पर्ने भयो। So it's against a human right है, किनभने ह्युमन राइटको डिग्निटीको अगेन्स्टमा गयो नि त रिफ्युजी स्ट्याटस। त्यसपछि चाहिँ लोकल नेटिभ पिपलको पनि सर्टेन लस भइदिन्छ। अब के समस्या परिदिन सक्छ भन्दाखेरि अब त्यहाँको अब रिफ्युजीहरूले एउटा जसरी ज्यालाको 800 रुपियाँ दिनको छ भने रिफ्युजीले भन्छ कि म 400मै गरिदिउँला, त मान्छेलाई त कामसँग मतलब छ। सो त्यो लोकल नेटिभ पिपलको इम्प्लोइमेन्ट लस हुने भयो। सो यी कुराहरू छ रिफ्युजी रिलेटेड। र यसको सल्युसन, अब सल्भ कसरी हामी गर्ने त? अब यी कुराहरू त भयो नै, सल्भ कसरी गर्ने भन्दाखेरि पहिला त हामीले त क्लियर आइडेन्टिफिकेसन हुनु पर्यो कि हाम्रो देशमा कति डेटाहरू छ। अब जसरी बेलडाङ्गी र शनिश्चरमा भुटनिज रिफ्युजी छ, त्यहाँ चाहिँ डेटा निकाल्न सकिन्छ। तर जुन अर्बन रिफ्युजीहरू छ, जुन के भन्छ पाकिस्तानको अहमदाबादिया समथिङ छ, म्यानमारको रोहिन्जिया छ, श्रीलङ्काको तमिलियन्सहरू छ, अर्बन रिफ्युजीहरूको डेटा छैन नि त। They have directly integrated into the urban areas of Nepal. So सबभन्दा पहिले त डेटा मतलब हुनु पऱ्यो, डकुमेन्टेसन प्रपर हुनु पऱ्यो। त्यसपछि चाहिँ हामीले अर्को कुरा के के गर्न सक्छौँ भन्दाखेरि अब रिफ्युजी रिलेटेड त डकुमेन्टेसन एक नम्बरको सल्युसन हुनसक्छ। एउटा त डकुमेन्टेसन हुनु पर्यो। त्यसपछि चाहिँ अब कन्ट्रिजले पनि इन्टरनेसनल अर्गनाइजेसनसँग एक्टिभली एडभोकेट गर्नु पर्यो। नेपाल एज इन्टरनेसनल अर्गनाइजेसन actively advocate गर्नु पर्यो कि regarding the management of refugee. UNHCR भयो, आइओएम भयो, WHO भयो, वर्ल्ड फुड प्रोग्राम भयो, यिनीहरू भयो। त्यसपछि चाहिँ बाइलेटरल टक बन्द भयो, त्यसलाई फेरिदेखि एक्टिभ गर्नको लागि स्पेसल इन्भोइहरू हामीले पठाउन सक्छौँ त्यो कन्ट्रिजहरूमा। त्यसपछि चाहिँ तिनीहरूको सेक्युरिटीहरूको लागि अब स्पेसल ल बनाउनु पर्यो, टेम्पोररी ल पनि बनाउनु पर्यो भने त्यो तिनीहरूको सेक्युरिटी, तिनीहरूको राइटलाई हामीले एस्योर गर्नु पर्यो। Because कतै न कतै यसले गर्दाखेरि हाम्रो एक त हामी यतातिर एउटा एन्डबाट हामी cultural diplomacy, citizen diplomacy, public डिप्लोमेसीबाट हामी आफ्नो नेसनल ब्रान्डिङ गर्दैछौँ, नेपाल यस्तो कन्ट्री हो, कल्चरली डाइभर्स कन्ट्री हो। अर्कोतिर यो रेफ्युजीको क्राइसिसहरूले गर्दाखेरि हाम्रो जुन एउटा नेसनको इमेजमा स्ट्रेन पर्छ, त्यसले गर्दाखेरि इन्टरनेसनल एरिनामा हामीले एडभोकेट गर्न सक्दैनौँ नि त ह्युमन राइटको। भोलिको दिनमा हामी अहिले गान्धी स्ट्याटस हाम्रो ए छ, भोलिको दिनमा हामीले भन्छौँ कि होइन यस्तो गर्नुपर्छ, ह्युमन राइटको एडभोकेट गर्न सक्छौँ भने त कन्ट्राडिक्ट्री हुनसक्छ नि त, डबल स्ट्यान्डर्ड हुनसक्छ नि त। सो त्यसको लागि बरु सिक्युरिटी प्रोभाइड गर्नु पऱ्यो। कन्भेन्सनको पार्ट नभए पनि we have to ensure the basic safety and rights. त्यसपछि चाहिँ तिनीहरूले फेस गर्ने भन्दाखेरि जुन एउटा अर्को समस्या थियो के भन्दा कम्प्याक्टनेस अर्को समस्या छ नि त। एउटै ठाउँमा रिसोर्स ओभरक्राउड हुनु, मान्छे ओभरक्राउड हुनु, तिनीहरूलाई सल्भ गर्नु, वेस्ट म्यानेजमेन्ट स्ट्राटेजीहरू भयो, इन्भाइरोमेन्टलको इस्युजहरू भयो। सो यी कुराहरूलाई हामीले सल्भ गर्न सक्छौँ एज अ कन्ट्री। र त्यसपछि आउँछ डिस्प्लेस्ड पपुलेसन। र लास्ट च्याप्टर छ यो च्याप्टरको पो, त्यसपछि हामी ब्रेक लिन्छौँ। र डिस्प्लेस्ड पपुलेसन is त्यस्तो धेरै सोध्दैन, बट स्टिल we have अब पर च्याप्टरमा छ भने सोधिन सक्छ, बट स्टिल ओके। रेफ्युजीहरूको जुन एउटा कमन कुरा के छ रेफ्युजीहरूमा कि तिनीहरू लाइक बेसिकली फियर अफ पर्सिक्युसनले गर्दा भागेको आफ्नो देशबाट अर्को देशमा। तर डिस्प्लेस्ड पपुलेसन जरुरी छैन कि अर्कै देशमा भाग्न पर्छ। फर इक्जाम्पल कुनै ठाउँमा हाइड्रो पावर बन्दैछ र त्यो ठाउँको मान्छेहरूलाई डिस्प्लेस गर्यो भने that also falls under displaced population. So displaced पपुलेसनको various causes हुनसक्छ। भेरियस कजेसहरू के के हुनसक्छ भन्दाखेरि क्लाइमेट चेन्ज हुनसक्छ, डेभलपमेन्टल प्रोजेक्ट हुनसक्छ, डिस्क्रिमिनेसन, मार्जिनलाइजेसन हुनसक्छ, हेल्थ क्राइसिस हुनसक्छ, ट्राफिकिङ हुनसक्छ, फोर्स्ड इभिक्सन फ्रम होम हुनसक्छ। सो यी कुराहरू भयो। त्यसपछि चाहिँ एउटा डिस्प्लेस्ड पपुलेसन भेरियस क्याटेगोरी हुनसक्छ, आइडिपी, रिफ्युजी, एसाइलम। र रिफ्युजी र एसाइलम is अलिकता डिफ्रेन्ट कन्ट्राडिक्टरी टर्म, यहाँ सुन्दाखेरि एउटै एउटै लाग्छ तर अलिकता डिफ्रेन्स के छ भन्दाखेरि अब एसाइलम कस्तो भयो भन्दाखेरि कि they are still waiting for their legal claim है। रिफ्युजीलाई त इन्टरनेसनल प्रोटेक्सन छ, जुन रिफ्युजी छ त्यसको युएनएचसिआरको मेकानिजम अन्तर्गत इन्टरनेसनल प्रोटेक्सन छ। तर एसाइलममा कस्तो छ भन्दाखेरि they are still waiting कि एप्रुभलमै छ कि अहिलेसम्म someone give me legal identity, legal protection कि मलाई केही प्रकारको त्यो नहोस् भन्ने कुरा छ। सो यी कुराहरू भयो रिफ्युजीको लागि, सरी एसाइलमको लागि, they are waiting है। त्यसपछि डिस्प्लेस्ड पपुलेसन, अब कोही मान्छे चाहिँ डिस्प्लेस्ड पपुलेसन भयो भने एउटा ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्यो भने के कस्ता समस्या भइदिन सक्छ? आफ्नो एसेटहरूलाई लोवर प्राइसमा बेच्न सक्ने अवस्था हुनसक्छ। त्यसपछि साइकोलोजिकल स्ट्रेस, यो कुरा च्याप्टरमा सोसियल, पुरै सोसियल इस्युजमा चाहिँ psychological stress is a very common point है। त्यसपछि चाहिँ बेसिक सर्भिस एन्ड फेसिलिटिज पनि नपाउन सक्छ। मानौँ न अब काभ्रेमा या कुनै ठाउँमा सिन्धुपाल्चोकमा हाइड्रो पावर बन्यो, त्यहाँको मान्छेलाई स्थानान्तरण गरेर बजारमा ल्याइदियो, बजारमा ल्याइदियो भने तिनीहरूको बेसिक राइट्सहरू पनि कहिलेकाहीँ नपाउन सक्छ because lack of income, facilities भए तापनि ल्याक अफ इन्कमले गर्दा पनि हुन सक्छ। त्यसपछि चाहिँ it depends on the humanitarian assistance. अब त्यहाँको जुन ठाउँमा सिफ्ट गर्यो त्यहाँको सोसाइटीले कति त्यसलाई कोअपरेट गर्छ, त्यहाँको गभर्मेन्टले कति त्यसलाई कोअपरेट गर्छ, त्यो कुरामा पनि डिपेन्ड भयो। त्यसपछि चाहिँ नयाँ प्लेसमा चाहिँ सेटल हुन पनि अर्को समस्या भयो। र इभन if reintegration भयो भनेखेरि नयाँ प्रब्लम आउन सक्छ। So these are some of the problems faced by displaced population. र नेपालको केसमा चाहिँ अब के के गरेको छ भन्दाखेरि नेपालले डिस्क्रिमिनेसन, हरेक वेको डिस्क्रिमिनेसनलाई हटाउने प्रियाम्बलमा कमिटमेन्ट लिएको छ। त्यसपछि जस्टिस एन्ड पिनल सिस्टम, यो कमन पोट्याटो पोइन्टहरू भयो। र यो चाहिँ इम्पोर्टेन्ट है, जस्टिस एन्ड पिनल सिस्टमको जुन dispute to pursue alternative means such as mediation and arbitration for the settlement of dispute of ordinary nature. यो कुरा पनि भयो कि कुनै प्रकारको कन्फ्लिक्टहरू भइरहेको छ भने त्यसको लागि चाहिँ settlement and mediation and arbitration गर्ने भन्ने कुरा मेन्सन भएको छ। अनि हिस्ट्रीमा हाम्रो के के छ त? कम्प्रिहेन्सिभ पिस एकर्ड 2063 मङ्सिर 5 मा साइन भयो। त्यसपछि चाहिँ भूकम्प आइसकेपछि त्यसको लागि छुट्टै एउटा ऐन पारित गरियो, जुन भूकम्प पुनर्संरचना सम्बन्धी ऐन पारित गर्यो। त्यसपछि टिआरसी एक्ट भयो 2071मा। त्यसपछि अस्ति भर्खर अगस्तमा चाहिँ दुइटै हाउसबाट एमेन्डमेन्टको बिल पास भयो। नयाँ बिल, नयाँ एक्ट आएको होइन है, एमेन्डमेन्टको बिल पास भएको छ। एक्ट त्यही हुन्छ, त्यसमा एमेन्डमेन्ट। त्यसपछि पिस फन्ड रुल्स 2065, यिनीहरू त not so important. र 16th periodic plan र एनुअल बजेटले पनि डिस्प्लेस्ड पपुलेसनहरू रिलेटेड डाइरेक्ट एजेन्डा चाहिँ छैन, डाइरेक्ट त्यस्तो कोर भनेको चाहिँ डाइरेक्टली चाहिँ रिइन्टिग्रेसन गर्ने भन्ने कुराहरू चाहिँ मेन्सन भएको छ। र इन्स्टिट्युसनल प्रोभिजन अन्तर्गत के भयो भन्दाखेरि टिआरसीको पिआरसीको कमिसन बन्यो फेरि पनि, जो लीला देवी गर्तौलाले अध्यक्ष गरिन् अस्ति भर्खर। त्यसपछि चाहिँ पिस ट्रस्ट फन्ड भयो, प्रधानमन्त्री disaster program, OPM CM, Office of Prime Minister Chief Minister, Home मिनिस्ट्रीहरू भयो। त्यसपछि NDRRM, disaster risk authority भयो। त्यसपछि Disaster and Conflict Management Division of Home Affair, गृह मन्त्रालय अन्तर्गत। यो नाम नसम्झे पनि एम होम यो चाहिँ सम्झिनै पर्यो। त्यसपछि चाहिँ यो सम्झिन पर्यो र ओपिएमसिएम सम्झिन पर्यो र यी कुराहरू भयो। So these are some of the institutional provision associated with the displaced population. अब सल्युसन कसरी गर्ने त डिस्प्लेस्ड पपुलेसन रिलेटेड? अब हाम्रो त सल्युसन हामीले त थाहा पाइसक्यो नि त, भेरियस कारणले डिस्प्लेस हुनसक्छ मान्छे, एउटा ठाउँबाट अर्को ठाउँ भेरियस कारणले जान सक्छ, refugee, asylum, internally displaced, climate, जेसुकै कारण हुनसक्छ। र ग्लोबली चाहिँ 117.3 million displaced population छ। It's very huge number. 11 crore is very huge number. त्यसको लागि चाहिँ अब के गर्न सकिन्छ त? लाइक सल्युसन के के हुनसक्छ? जुन हाम्रो अहिले आफ्नो पोलिसी छ, डिस्प्लेस्ड पपुलेसन रिलेटेड पोलिसी छ 2063, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, राम्ररी स्ट्रेन्थेनिङ गर्ने। त्यसपछि चाहिँ IDP related identification, registration and documentation, जति पेपर वर्कहरू छ तिनीहरूलाई हामीले फेसिलिटेट गर्नु पर्यो। त्यसपछि चाहिँ इन्टरनेसनल मेकानिजमसँग कोअर्डिनेट गरेर तिनीहरूलाई एसिस्टेन्सहरू, प्रोटेक्सनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टरनली डिस्प्लेस्ड पपुलेसनको पनि सर्टेन बेसिक अधिकार छ, ह्युमन राइट छ, इफ एउटै देशभित्र छ भने फन्डामेन्टल राइट छ, they will be secured at any cost. तिनीहरूलाई एडभोकेट गर्न सक्नु पऱ्यो। तपाईँहरू जहाँ पनि जानुहुन्छ भने सर्टेन राइट्स तपाईँहरूको हुन्छ नै भन्ने कुरा। त्यसपछि रुट कज अफ आइडिपी के छ त्यो पत्ता लगाउने। अब डेभलपमेन्टल प्रोजेक्ट छ भने त्यसको स्मुथ ट्रान्जिसनिङ गर्ने, क्लाइमेट चेन्ज छ भने त्यसको क्लाइमेट चेन्जको मिटिगेटिङ फिचर्स मेजर्सहरू लिने। त्यसपछि चाहिँ भलिन्ट्री एन्ड डिग्निफाइड रिटर्नमा चाहिँ फेसिलिटेट गर्नु पऱ्यो, रिइन्टिग्रेसन गर्नको लागि रिसेटलमेन्ट गर्नु पऱ्यो भने यी कुराहरू गर्न सकिन्छ। र institutional strengthening is very important. Displaced पपुलेसनको कुरा गर्दाखेरि चाहिँ इन्स्टिट्युसनल स्ट्रेन्थनिङ एकदम इम्पोर्टेन्ट छ। सो यी कुराहरू छ। सो यसमा एउटा क्लियर के हुनु पऱ्यो, सोधिन सक्छ, जस्ट टेल क्वेसनमा सोध्न सक्छ, डाइरेक्टली सोध्दैन बट टेल क्वेसनमा सोध्न सक्छ, किनभने रेफ्युजी र डिस्प्लेस्ड पपुलेसनको डिफ्रेन्सेस बिट्विन इन्टर आइडिपीको, रेफ्युजी र आइडिपीको डिफ्रेन्स बिट्विन सोध्न सक्छ। Displaced population is a broader framework. पहिला बुझ्ने यसरी, यो भनेपछि डिस्प्लेस्ड पपुलेसन भयो, ब्रोडर भयो, यसभित्र रेफ्युजी पर्यो, यसभित्र आइडिपी पर्यो, यसभित्र एसाइलम पर्यो। आइडिपी भनेपछि आफ्नै देशमा एउटा ठाउँबाट अर्को ठाउँमा गयो, that's IDP. Border cross गर्यो, that is refugee. यो पनि बोर्डर क्रस गरेको छ तर अहिलेसम्म इन्टरनेसनल प्रोटेक्सन पाएको छैन, अहिलेसम्म लिगल राइट क्लेम हुन सकेको छैन, that's asylum. जुन मुभीहरूमा छ नि त, जसको शाहरुख खानको मुभी थियो डन्की, जसमा चाहिँ एसाइलम सिक गर्न खोज्छ। सो अहिलेसम्म मतलब प्रोसेसमा एसाइलम सिक गर्न खोज्छ and later Shahrukh Khan return backs, like he don't want, so that is asylum. अहिलेसम्म लिगल डिसिजनको लागि चाहिँ वेट गरिरहेको छ कि लाइक त्यो कन्ट्रीमा गइसकेपछि अब वेट गर्छ कि समवन इन्टरनेसनल मलाई लिगली रिकगनाइज गरोस् भन्ने कुरा छ। अहिलेसम्म एसाइलम राइटहरू चाहिँ भएको छैन। रिफ्युजी राइट त टन्नै छ, रेफ्युजीलाई त रिकगनाइज गरेको छ तर एसाइलम राइटलाई रिकगनाइज गरेको छैन। So that is still in the process. Okay, एसाइलमबाट refugee हुने कि नहुने भन्ने कुरा पछि हुन्छ, that is based on decision. So IDP र रिफ्युजीको बिचको डिफ्रेन्सेस त्यही हो। रिफ्युजी भनेपछि बोर्डर क्रस गर्ने, आइडिपी चाहिँ आफ्नै कन्ट्रीभित्र चाहिँ जाने। अब आइडिपीलाई प्रोटेक्ट गर्नको लागि चाहिँ कोर त्यस्तो लाइक आइडिपीहरू रिलेटेडको कोर त्यस्तो चाहिँ इन्टरनेसनल मेकानिजम छैन, लाइक प्रिन्सिपल होला तर जसरी कोर पोलिसी रेटिफाई भएको छैन। जस्तै कन्ट्रीको आफ्नो पोलिसी हुनसक्छ, जस्तै नेपालको छ नि त National Policy on International Internally Displaced Population 2063, नेपालको चाहिँ हुनसक्छ। That is more over के भन्छ डोमेस्टिक इस्यु के, IDP is a domestic issue. Refugee चाहिँ UNHCR 1951 कन्भेन्सनले त्यो गर्न सक्छ। अनि त्यसमा इन्टरनेसनल बडिजहरू पनि एकदम एक्टिभ इन्भल्भमेन्ट हुनसक्छ। इन्टरनेसनल कम्युनिटीको एउटा मोरल अब्लिगेसन बन्छ टु प्रोटेक्ट रेफ्युजी। आइडिपीको लागि चाहिँ it is a moral obligation of the state. So यी कुराहरू भयो and that ends our I guess seventh chapter. यसपछि चाहिँ अर्गनाइज क्राइम पढ्छौँ। It's also very huge chapter. त्यसको लागि चाहिँ हामी फेरि एउटा लामो ब्रेक लिन्छौँ and will resume our class from 2:55 है त।